नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ एकजिटो टेलिभिजन र यहाँहरूलाई मेरो जर्नीमा स्वागत छ। म अनुजा आचार्य। माता भक्त कुमारी लामिछाने र पिता परशुराम लामिछानेको माइलो सन्तानको रूपमा गोर्खा जिल्लाको एक दुर्गम गाउँमा जन्मिनुभएका मेदिन लामिछानेले गाउँकै विद्यालयबाट आफ्नो प्रारम्भिक शिक्षा सुरुवात गर्नुभयो। ग्रामीण किसान परिवारमा जन्मिएर पनि अमेरिका जस्तो सम्पन्न मुलुकको विश्व प्रसिद्ध ब्याङ्क स्ट्रिट युनिभर्सिटीबाट आफ्नो अध्ययन पुरा गरी नेपाल फर्केर 30 जना शिक्षक र 60 जना विद्यार्थीबाट युलेन्स स्कुलको सुरुवात गर्नुभयो। विगत 3 दशकभन्दा लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध रहनुभएका मेदिन लामिछाने हाल नेपालकै उत्कृष्ट विद्यालयहरूमध्येको एक युलेन्स स्कुलका प्रिन्सिपल हुनुहुन्छ। आज हामी उहाँसँगको अन्तर्वार्ता प्रस्तुत गर्दछौँ।
नमस्कार, मेरो नाम मेदिन लामिछाने। म गोर्खा जिल्लाको तान्द्राङ गाविस वडा नम्बर 4, त्यो बेलाको गाविस, त्यो बेला हाम्रो गाउँ पञ्चायत थियो होइन, वडा नम्बर 4 मा थियो। अहिले चाहिँ त्यो परिवर्तन भएर भीमसेन थापा गाउँपालिका वडा नम्बर 3 मा पर्छ। म मध्यमवर्गीय होइन परिवारमा जन्मिएर हुर्किएँ। मेरो हजुरबुवा हजुरआमा, मेरो बुवा आमा दुवै पुस्ताको चाहिँ किसान हुनुहुन्थ्यो। किसान परिवारमा जन्मिएको हामी। मेरो एकजना दाई, एकजना भाइ, दुईजना बहिनीहरू हुनुहुन्छ। हामी 5जना, मेरो बुवाको 5जना सन्तान। बुवाले कहिल्यै पनि सरकारी जागिर या कुनै जागिर खानु भएन। उहाँले चाहिँ आफ्नो छोराछोरी हुर्काउनमा समय खर्च गर्नुभयो र उहाँले जसरी हामीलाई हुर्काउनु भयो, मलाई लाग्छ एउटा आमा बुवाले आफ्नो छोराछोरीलाई आफ्नो साथमा राखेर हुर्काउँदाखेरि जुन जीवनमा डेभिएट हुने चान्सेसबाट बचिँदो रहेछ होइन, काहीँ न काहीँ हामी अहिले जहाँ छौँ त्यसमा चाहिँ बुवा आमाको जुन त्यो कन्ट्रिब्युसन छ, उहाँहरूले आफ्नै साथमा राखेर हामीलाई हुर्काउनु भयो होइन, त्यसले चाहिँ धेरै ठुलो अर्थ राख्छ भन्ने चाहिँ मलाई लाग्छ।
कुन जिल्लाको कस्तो ग्रामीण परिवेश थियो, अलिकति सानो बेलाको कुराकानीहरू गर्नु।
हस्, म जति बेला गाउँमा हुर्किएँ त्यति बेला त्यो अब गाउँमा मोटरको बाटो थिएन, बिजुली बत्ती पनि थिएन। लक्किली मेरो विद्यालय र मेरो घरको दूरी चाहिँ कम थियो, किनभने म जुन स्कुलमा पढेँ त्यो चाहिँ 2007 सालमा स्थापना भएको स्कुल थियो, संस्कृत माध्यमिक विद्यालय। स्कुल र मेरो घरको दूरीको बिचमा चाहिँ 15-20 मिनट हिँडेदेखि पुगिन्थ्यो। त्यो भएर सानै उमेरमा पनि मलाई स्कुल पठाइयो। त्यो मौका हामीले पायौँ भनौँ न, त्यो मेरो भेगमा जो बालबालिका हुर्किरहेका थिए उनीहरूले। तर त्यो बेलाको परिस्थिति अरू गाउँहरूबाट चाहिँ होइन 1 घन्टा 1.5 घन्टा हिँडेर मेरो विद्यालयमा पढ्न आउने विद्यार्थीहरू हुन्थे। लाइफ एकदम डिफिकल्ट थियो होइन। म स्कुल पढ्दाखेरि अहिले पनि सम्झन्छु, हामीले नयाँ किताब भनेको चाहिँ त्यो कुनै किताब चेन्ज भयो भने नयाँ किताब किनेर पढ्ने हो, नभए चाहिँ हामीले जहिले पनि हामीभन्दा अघिल्लो ब्याजले पढेका विद्यार्थीहरूले किताबहरू गाता हालेर जोगाएर राख्ने चलन थियो। अनि आउने अर्को कक्षालाई चाहिँ बेच्थ्यौँ हामी होइन, त्यो सेकेन्ड ह्यान्ड थर्ड ह्यान्ड किताबहरू हुन्थ्यो। र अधिकांश विद्यार्थीहरूले चाहिँ त्यही होइन कसैले पढिसकेको किताबहरू पढेर हामी चाहिँ अगाडि बढ्दै गयौँ भनौँ न।
संस्कृत विद्यालय पढ्यो भन्नुभयो, त्यो संस्कृत पनि पढ्नुहुन्थ्यो यहाँले त्यतिखेर?
हो, 10 कक्षासम्म मैले चाहिँ संस्कृत माध्यमिक विद्यालयमा संस्कृत नै पढेँ। हामीले संस्कृत पढ्दाखेरि अङ्ग्रेजी पनि पढ्न पर्थ्यो, गणित विज्ञान त पढ्न पर्थ्यो, तर त्यो बाहेक अरू दुई विषय चाहिँ हाम्रो अनिवार्य होइन। एउटा संस्कृत साहित्य पढेँ, अर्को संस्कृत व्याकरण र संस्कृत भाषा 50-50 नम्बरको थियो। 200 नम्बरको संस्कृत पढ्यौँ। म विद्यालय छँदा मलाई अहिले पनि याद छ, मजाले 10 कक्षामा पुग्दाखेरि संस्कृतमा वार्तालाप गर्न सकिन्थ्यो, संस्कृतमा भाषण गर्न सकिन्थ्यो। दैनिक कक्षा कोठाको बोलचालमा हामी संस्कृत भाषा नै प्रयोग गर्थ्यौँ त्यति बेला पनि होइन। अब अहिले चाहिँ धेरै समयको अन्तराल भयो, कसैले बोल्नु भयो भने म सबै मजाले बुझ्छु, तर आफूलाई बोल्न चाहिँ अहिले यो अभ्यास नभएको कारणले चाहिँ अलि अप्ठ्यारो लाग्छ होइन, धेरै कुरा त बिर्सियो होला पनि।
सो स्कुल हुँदाखेरि यहाँको स्वभाव चाहिँ कस्तो थियो? एकदम पढाइतिर बढी अग्रसर हुनुहुन्थ्यो कि अरू क्रियाकलापहरू कस्तोको हुन्थ्यो? र त्यो बेलाको यहाँको हुन्छ नि पढाइ चाहिँ कस्तो खालको थियो?
म कक्षा 1 मा भर्ना भएँ होइन। त्यो बेलामा हाम्रो प्री स्कुल हुँदैन थियो।
कक्षा 1 देखि 7 कक्षासम्म पढ्दाखेरि म कक्षाको राम्रै विद्यार्थी थिएँ भन्ने लाग्छ होइन। तर मेरो एउटा स्वभाव कस्तो थियो भने म चाहिँ अलि इन्ट्रोभर्ट नै थिएँ होला, अन्तर्मुखी स्वभावको थिएँ। अगाडि गएर बोल्न अलि डर लाग्थ्यो त्यति बेला। अनि 7 कक्षामा पढ्दाखेरिको एउटा घटना याद छ। म त्यो बेलामा चाहिँ एउटा रेड क्रस दिवस मनाइयो विद्यालयमा। विद्यालयले हामी त्योभन्दा अगाडिको शुक्रबारको कार्यक्रममा चाहिँ प्राय के गर्थ्यौँ भने कार्यक्रम हुनुभन्दा अगाडि नै सकेसम्म बोल्न नपरे हुन्थ्यो, भाग लिन नपरे हुन्थ्यो भनेर भाग्थ्यौँ हामी होइन। त्यो दिनमा चाहिँ के गरियो त्यो रेड क्रस दिवसको दिनमा भने त्यहाँ चाहिँ वक्तृत्व कला प्रतियोगिता थियो अनि कुनै विषय दिएको थियो। हाम्रो त्यो विद्यालयमा जो कर्मचारी हुनुहुन्थ्यो, सहायक कर्मचारी, उहाँ गेटमा बस्दिनु भयो, हामीले विद्यालयबाट भाग्ने मौका पाएनौँ होइन। भनेपछि कस्तो बाध्य पारियो, बोल्नै पर्ने अवस्था सृजना भयो। अनि त्यो कार्यक्रममा चाहिँ मैले कुनै एउटा विषयमा चाहिँ बोल्नुपर्ने बाध्यता भयो। अब सकि नसकी पनि एउटा चाहिँ भनौँ न हिम्मत निकालेर अगाडि गएर बोलेको दिन मलाई अहिले पनि याद छ। यो मेरो बोल्ने अगाडि टेबल थियो, टेबलको पछाडि बसेर हात राखेर बोल्नु पर्थ्यो। मलाई लाग्छ मेरो खुट्टा कामिरहेको थियो त्यति बेला होइन। अनि मैले बोलिसकेपछि अनि संसार जितेको जस्तो भयो अगाडि गएर बस्दाखेरि। अनि त्यति बेला परिणाम सुनाइयो, म त्यो वक्तृत्व कला प्रतियोगितामा चाहिँ म फर्स्ट भएछु होइन। अनि पुरस्कारहरू दियो। त्यसले चाहिँ मलाई यति धेरै इन्करेज गर्यो, ममा यति धेरै कन्फिडेन्स ल्यायो होइन। अनि त्यसपछिको कुनै पनि कार्यक्रमहरूमा चाहिँ म कहिले पनि पछाडि बसिनँ होइन। मलाई किन छानिएन, म किन छानिनँ, म जानुपर्छ, मैले बोल्नुपर्छ भन्ने कुरा चाहिँ मलाई त्यहाँबाट एकदमै प्रेरित गर्यो र म अलिकति अगाडि आएर मजाले अरूको अगाडि बोल्न सक्ने भएँ। एउटा चाहिँ अर्को विद्यालय पढ्दाखेरि उमेरको हिसाबले र साइजको हिसाबले म सबभन्दा सानो थिएँ कक्षा कोठामा चाहिँ। सबै विद्यार्थी मभन्दा उमेरले जेठा थिए र होइन साइजमा पनि मभन्दा ठुला थिए। अनि विद्यालयमा पढ्दाखेरि एकदमै धेरै कम्पिटिसन हुन्थ्यो, चाहे त्यो दौड प्रतियोगिता होस् अथवा होइन भलिबल प्रतियोगिता होस् अथवा कुनै पनि स्पोर्ट्स एक्टिभिटिजहरूमा चाहिँ त्यो प्रतियोगिता हुने हुनाले मलाई चाहिँ कसैले पनि छानेर नखेलाउने भए, किनभने मलाई राख्यो भने त उनीहरूले हार्ने भए। अनि जहिले पनि त्यो स्पोर्ट्स एक्टिभिटिजबाट म चाहिँ एक्सक्लुडेड हुँदै गएँ। तर सानै उमेरदेखि मलाई चाहिँ कस्तो इन्ट्रेस्ट थियो भने आफूभन्दा साना केटाकेटीहरू जम्मा गरेर म शिक्षक बन्ने र उनीहरूलाई चाहिँ पढाउने होइन। अब त्यो बाहेक मसँग अर्को विकल्प पनि भएन, मलाई रमाइलो पनि लाग्यो। अरू चाहिँ अब खेलकुदमा सहभागी हुने बेलामा चाहिँ म सानसाना केटाकेटीहरू जम्मा गरेर म आफूले टिचरको भूमिका निर्वाह गरेर उनीहरूलाई चाहिँ सिकाउँथेँ होइन। कक्षा कोठामा राम्रो विद्यार्थी पनि थिएँ, त्यो हिसाबले अरूले मलाई सहजै स्वीकार्थे पनि शिक्षकको भूमिकामा। अनि शिक्षक बनेर अरूलाई सिकाउँदाखेरि त्यहाँ साइजको कुराले अर्थ राख्दो रहन्छ, त्यहाँ उमेरको कुराले पनि अर्थ राख्दो रहन्छ। अनि त्यसरी कता कता त्यो हुर्किँदै गर्दाखेरि मलाई जुन स्पोर्ट्स एक्टिभिटिजबाट एक्सक्लुड गरियो त्यसले चाहिँ मलाई यो शिक्षण पेसाप्रति जान चाहिँ प्रेरित गर्यो होइन। अलिकति लिडरसिप रोल त्यहीँबाट डेभलप गर्दै गएँ र म 9-10 कक्षासम्म पढ्दाखेरि पनि मेरो सहपाठी साथीहरूसँग बढी खेल्ने भन्दा पनि म चाहिँ केटाकेटी बटुलेर पढाएर होइन त्यो पढाएको भूमिका निर्वाह गरेको गेम खेल्दाखेरि मलाई बढी आनन्द आउँथ्यो होइन। सायद त्यही कुराले जीवनमा एउटा मोड लियो होला र मैले चाहिँ झन्डै आज 35 वर्ष चाहिँ होइन यही शिक्षण सिकाइमा बिताउने अवसर पाएँ भन्ने लाग्छ।
स्कुल पढ्दाखेरि यहाँका सपनाहरू के थिए अथवा त्यतिखेर अभिभावकहरूले के बन्नु अथवा के बन्नुपर्छ भन्ने केही हुन्थ्यो कि त्यतिखेरको समयमा?
हामीसँग पढ्ने विद्यार्थीहरूको सपना भनेको चाहिँ जागिर खाने मात्रै हुन्थ्यो होइन। म एउटा राम्रो स्वरोजगार सिर्जना गर्छु भन्ने सोच कुनै पनि विद्यार्थीमा थिएन होइन। राम्रो पढ्ने, पास गर्ने र जागिर खाने एउटा मात्रै उद्देश्य हुन्थ्यो। अनि त्यो पनि कस्तो जागिर खाने र के पढ्ने भन्ने कुरा चाहिँ हामीसँग थोरै मात्रै अप्सन बाँकी थियो होइन।
गाउँमा जन्म्यौँ, हुर्क्यौँ, अनि त्यो माथि पनि संस्कृत माध्यमिक विद्यालयमा पढ्यौँ। त्यहाँबाट हामी पास भएर डाक्टर बन्ने, इन्जिनियर बन्ने सपना कमै विद्यार्थीमा थियो होइन। किनभने त्यो धेरै कुराले त्यो पोसिबल थिएन होला भन्ने पनि लाग्छ होइन। पछिल्लो समय चाहिँ के भयो भने पास गरिसकेपछि चाहिँ हामीले गाउँमा हामीले देखेको रोल मोडल, हामीले देखेको भनौँ न भविष्यमा हामीले बन्न चाहेको व्यक्ति हामीले भेट्ने भनेको चाहिँ शिक्षक बाहेक अरू कोही पनि हुनु हुँदैन थियो त्यहाँनिर। बिहान गइन्थ्यो। त्यति बेला म पढ्दासम्म शिक्षकहरूलाई समाजले हेर्ने दृष्टिकोण चाहिँ फरक थियो होइन। सम्मानित पेसाको रूपमा समाजले हेर्थ्यो, सम्मान पनि दिन्थ्यो समाजले शिक्षकहरूलाई। र ठुलो भएपछि म पनि शिक्षक बन्छु भन्ने कुरा चाहिँ सानैदेखि थियो र गेम पनि मैले त्यही अनुसार खेल्दै गएँ भनौँ न। र जब एसईई उत्तीर्ण गरियो त्यसपछि चाहिँ अब के पढ्ने भन्ने कुरा आयो होइन। एसएलसी पास गरिसकेपछि धेरै कम विद्यार्थी पास हुन्थे। मैले 2043 सालमा एसएलसी गरेको, मलाई लाग्छ त्यो बेलामा देशभरिबाट एसएलसी पास गर्नेको सङ्ख्या चाहिँ 10,000 भन्दा कम थियो होइन। मलाई अहिले सङ्ख्या अहिले पनि याद छ। भनेपछि अब शिक्षक नै बन्ने हो भनिसकेपछि के पढ्ने त भन्दा शिक्षाशास्त्र संकाय अध्ययन गर्नु पर्यो। त्यति बेला गोर्खामा शिक्षाशास्त्रको चाहिँ आइएड को क्लास हुन्थ्यो गोर्खा क्याम्पस गोर्खामा चाहिँ। अनि मैले चाहिँ त्यहीँ गएर आइएड जोइन गरेँ। गर्दाखेरि मैले चाहिँ अङ्ग्रेजी र अर्थशास्त्र विषय अध्ययन गरेँ। मैले किन संस्कृतबाट यता स्विच गरेँ भने त्यति बेला गाउँमा चाहिँ होइन गणित, अङ्ग्रेजी र विज्ञान पढाउने शिक्षकहरूको अभाव थियो। अनि कता कता के लाग्यो भने अङ्ग्रेजी लिएर पढियो भने भोलिका दिनमा जागिर त ग्यारेन्टी छ होइन, फेलै भएर 2-3 वर्ष लगाएर पास गरियो भने पनि कमसेकम जबको ग्यारेन्टी हुन्छ, त्यो भएर अङ्ग्रेजी नै लिएर पढ्नुपर्छ भन्ने कुराले प्रेरित गर्यो। र मेरो बुवाले पनि मलाई त्यही सल्लाह दिनुभयो होइन, मेहनत गर्नुपर्छ, पास गरिन्छ, अङ्ग्रेजी लिएर पढ्यो भने चाहिँ भोलि जागिर पाउन पनि सहज हुन्छ, किनभने भविष्यमा जागिर खाने बाहेक अरू केही सोच त राखिया थिएन होइन। त्यो भएर पनि जागिर खाँदा कुन विषयले सहयोग गर्छ भन्दा अङ्ग्रेजी विषयले सहयोग गर्छ भन्ने भएको हुनाले मैले अङ्ग्रेजी विषय लिएरै आइएड पढेँ गोर्खा क्याम्पसमा। त्यसपछि म बिएडको लागि म किर्तिपुर आएँ। किर्तिपुरमा चाहिँ म अन्तिम ब्याच हो बिएडको चाहिँ। मैले त्यहाँ पनि अङ्ग्रेजी विषय लिएरै बिएड गरेँ। त्यसपछि महेन्द्र रत्न क्याम्पसमा फेरि अङ्ग्रेजीमै मैले मास्टर्स डिग्री गरेँ।
काठमाडौँ आउनु भएको बेलालाई यसो याद गर्नुहोस्, कति सालतिर थियो, के सपना बोकेर पढ्ने मात्रै थियो कि आएर के के गर्नुभयो अलिकति भनिदिनुहोस्।
हस्, 2043 सालमा मैले एसएलसी गरेपछि 44 सालमा मैले आइएड जोइन गरेँ गोर्खा क्याम्पसमा। 2 वर्ष पढेँ होइन। 46 सालमा मैले आइएड सेकेन्ड इयरको जाँच दिएपछि त्यति बेला चाहिँ त्रिभुवन विश्वविद्यालयले रिजल्ट निकाल्नको लागि चाहिँ सामान्यतया अरू बेलामा पनि 1 वर्ष लाग्थ्यो होइन। त्यो बेलामा चाहिँ 46 सालको जनआन्दोलनको कारणले पनि रिजल्ट हुने समय चाहिँ अलिकति धकलियो होइन। 45 सालमा भूकम्प जाँदा फेरि त्यसले अलिकति धकल्याएको थियो, 46 सालमा आन्दोलन भयो, त्यसले चाहिँ रिजल्ट हुनको लागि झन्डै 14-15 महिना चाहिँ खाइदियो है। अनि आइएड सेकेन्ड इयरको जाँच दिएपछि गोर्खामै एउटा चाहिँ बोर्डिङ स्कुल खोलेको थियो गाउँमा। अनि त्यहाँ चाहिँ मैले त्यो समयको सदुपयोग गरेँ। रिजल्ट भइसकेको थिएन, तर घरमा आइडियल बस्ने कुरा पनि भएन भनेर मैले त्यो बोर्डिङ स्कुलमा चाहिँ करिब करिब 1 वर्ष त्यहाँ चाहिँ अध्यापन गरेँ। त्यसपछि रिजल्ट भयो, पास भएँ। त्यसपछि बिएड गर्नको लागि चाहिँ म काठमाडौँ आएँ। 46 सालको अन्त्य 47 सालको बिगिनिङतिरको कुरा। काठमाडौँ आएपछि अब त्यो पढ्ने मात्रै उद्देश्य थिएन, बिहानमा पढ्ने र दिउँसो चाहिँ जागिर खाने उद्देश्यले काठमाडौँ आएँ। आइसकेपछि काठमाडौँ आएको तेस्रो दिन मैले चाहिँ एउटा विद्यालयमा त्यहाँ टिचर खाली छ भन्ने थाहा भयो। त्यसपछि मैले अप्लाई गरेँ। मैले चाहिँ मेरो इन्ट्री त्यो विद्यालयमा चाहिँ संस्कृत भाषा शिक्षकको रूपमा प्रवेश गरेँ होइन। अङ्ग्रेजी पढे पनि त्यहाँ चाहिँ नेपाली र संस्कृत पढाउने टिचरको आवश्यकता रहेछ। मैले अप्लाई गरेँ। हामी 13-14 जना क्यान्डिडेट थियौँ त्यति बेला। अनि उहाँहरूले चाहिँ क्लास डेमोन्स्ट्रेसन गर्नुभयो, इन्टरभ्यू लिनुभयो। मलाई जुन 1 वर्ष मैले त्यो ग्याप समयमा पढाएको थिएँ त्यसले मलाई चाहिँ त्यहाँ छनौट हुन चाहिँ मद्दत गर्यो होइन। र उहाँहरूले मलाई चाहिँ 1 नम्बरमा नाम निकाल्नुभयो। त्यसपछि मैले त्यहाँ चाहिँ संस्कृत र नेपाली भाषा अध्यापन गर्न सुरु गरेँ।
पछि मैले अङ्ग्रेजी पनि पढाएको छु भनेपछि ए सरले त अङ्ग्रेजी पनि पढ्नु भएको रहेछ, सरले चाहिँ त्यसो भए अङ्ग्रेजी नै पढाउनुहोस् भनेर त्यो संस्कृत र नेपाली एक वर्ष पढाएपछि म चाहिँ अङ्ग्रेजी भाषा शिक्षकको रूपमा चाहिँ फेरि त्यहाँबाट चाहिँ चेन्ज भएँ। र त्यो विद्यालयमा मैले करिब करिब 15 वर्ष चाहिँ अध्यापन गरेँ एउटै विद्यालयमा। त्यहाँ चाहिँ डे टाइममा एकाडेमिक इन्चार्जको रूपमा काम गर्थेँ। बिहानमा मैले मास्टर्स डिग्री गरेपछि सिग्मा होइन हायर सेकेन्ड्री स्कुल सोह्रखुट्टेमै छ, त्यो विद्यालयमा चाहिँ भाइस प्रिन्सिपलको रूपमा काम गरेँ। इभिनिङमा चाहिँ सरस्वती क्याम्पसमा पढाउँथेँ। भनेपछि एकै दिन बिहान सिग्मामा 6 बजेदेखि 11 बजेसम्म, त्यसपछि 11 बजेदेखि 4 बजेसम्म निलगिरीमा पढाउँथेँ। अनि 4 बजे चाहिँ सरस्वती क्याम्पस गएर 2 पिरियड त्यहाँको चाहिँ पिसिएल लेभललाई अङ्ग्रेजी पढाउँथेँ र 7-8 बजीतिर घर फर्कन्थेँ।
बिहानदेखि बेलुकासम्म शिक्षण गर्दाखेरिमा के कुराले मोटिभेट गर्थ्यो त्यो समयमा चाहिँ यहाँलाई?
दुईवटा कुराले, एउटा चाहिँ शिक्षण पेसा चाहिँ अब मेरो त्यो बाध्यता मात्रै होइन, मैले शिक्षण गर्दा मलाई चाहिँ रमाइलो पनि लाग्थ्यो पहिलो कुरा चाहिँ। दोस्रो कुरा त्यो सानै उमेरदेखि त्यो पेसाप्रतिको लगाव भएर होला, मैले विद्यालय पढ्दाखेरि जे जे समस्या भोगेँ नि त्यो समस्या भोगेको कुरामा चाहिँ मैले अलिकति अध्ययन सुरु गरेँ होइन। म कक्षा कोठामा हुँदाखेरि मलाई पढाउने शिक्षकहरूले हामी सबैलाई एउटै तरिकाले पढाउनुहुन्थ्यो होइन, एउटै पाठ्यपुस्तक पढाउनुहुन्थ्यो। म अहिले पनि मलाई कसैले पढाएको भन्दा म चाहिँ सेल्फ टट पर्सन भन्न मन लाग्छ। मलाई अरूले पढाएको भन्दा आफैले पढाएको म छिटो, आफैले पढेर अध्ययन गरेर बुझ्यो भने म छिटो बुझ्छु। जबसम्म मैले बुझ्दिनँ फेरि मलाई त्यो अरूले भनेर त्यो मैले चाहिँ त्यो बोध गर्दिनँ होइन। त्यो भएको हुनाले पनि अब मलाई अलिकति मैले फरक ढङ्गले पढाउन पर्छ भनिसकेपछि त्यो मैले क्लासरुममा गएर फरक ढङ्गले पढाउँदाखेरि चाहिँ विद्यार्थीहरूले पनि एकदमै मनोरञ्जन लिएको होइन, इन्जोय गरेको, धेरै सिकेको। विद्यार्थीसँग मैले पढाउँदाखेरि अहिले पनि मेरो उत्तिकै राम्रो सम्बन्ध छ। त्यो एउटा एकजना मैले पढाउँदै गर्दाखेरि म चाहिँ टिचरै हुन जन्मेको हो भन्ने कति बेला लाग्यो भने त्यो जाडोको छुट्टीको समय थियो, एकजना म्याथ टिचरले अर्को एउटा बच्चालाई म्याथ पढाइराख्नु भएको थियो कि, अनि म साइडमा बसेर हेरिराखेको थिएँ। उहाँले 3 चोटि पढाउनु भयो, त्यो बच्चाले बुझिराखेको थिएन। अनि मैले हाम्रो म्याथ सरलाई के भने भने, सर तपाईँ मलाई पहिला सिकाउनुहोस् अनि म यो बच्चालाई सिकाउँछु भने कि। अनि उहाँले मलाई म्याथ सिकाउनु भयो, मैले त्यो बच्चालाई सिकाउँदा बच्चाले एकैचोटिमा बुझ्या भने कि। अनि मलाई कतै न कतै के लाग्यो भने ए ममा सिकाउने कला चाहिँ रहेछ। मैले त्यो दिनमा चाहिँ मैले के रियलाइज गरेँ भने साँच्चै नै मैले विद्यार्थीलाई सिकाउन सक्छु भन्ने मलाई त्यो दिनमा चाहिँ लाग्यो होइन। त्यो घटनाले चाहिँ धेरै ठुलो लेसन दियो मलाई चाहिँ। अनि त्यसपछि मैले शिक्षणको क्रममा नयाँ नयाँ अभ्यास आफै सुरु गरेँ होइन। म त्यो बेलामा पनि 52-53 सालमा मैले विद्यालयमा पढाउँदाखेरि म किताब प्रयोग गर्दैन थिएँ। अन्त त्यो बेलामा टेक्स्ट बुक हुन्थ्यो, त्यही बेलामा पनि मैले टेक्स्ट बुक चाहिँ प्रयोग गरिनँ होइन। मलाई
किन त्यो अरूभन्दा फरक गरौँ कि राम्रो हो कि?
हो यस्तो थियो, मलाई चाहिँ पाठ्यक्रमको उद्देश्यसँग मात्रै सम्बन्धित हुनुपर्छ, सिकाउने भनेको कुरा कसैले एउटा कन्टेक्चुअलाइज गरेर लेखिदिएको कुराले सिकाउनु हुँदैन भन्ने कुरा चाहिँ मलाई लागेको थियो। किनभने मैले त भोगेर आएको थिएँ नि त होइन। जस्तो हजुरलाई एउटा उदाहरण दिउँ, म विद्यालयमा पढ्दाखेरि मैले अघि नै पनि भने, मैले फर्स्ट टाइम मेरो लाइफमा मोटर चढेको चाहिँ मैले एसएलसी परीक्षा दिन गोर्खा बजार आउँदाखेरि मैले गाडी चढेँ होइन। त्यति बेला गोर्खा बजारमा बिजुली बत्ती पनि थिएन, हामीले टुकी मैनबत्ती बालेरै एसएलसीको परीक्षा दिएको। अनि 9 कक्षाको विज्ञानमा एउटा पाठ पढ्न पर्थ्यो होइन। त्यहाँ चाहिँ के थियो भने न्युटनको नियम सिक्दाखेरि चाहिँ गुडिरहेको गाडीमा ब्रेक लगायो भने, अकस्मात ब्रेक लगायो भने मान्छे अगाडि हुत्तिन्छ भन्ने एउटा स्टेटमेन्ट थियो। अब आफूले गाडी चढ्या भएन थाहा हुन्छ हुत्तिन्छ कि हुत्तिँदैन भन्ने कुरा। अनि त्यति बेला मलाई के लाग्यो भने मैले न्युटनको नियम पढिराखेको छु, यो टेक्स्ट बुक लेख्ने मान्छेले कहाँको एक्जाम्पल ल्याएर हालिदियो। जो मान्छेले जिन्दगीमा गाडी चढेकै छैन त्यो मान्छेले न्युटनको नियम कसरी बुझ्ने त, होइन? त्यसकारण यस्ता उदाहरणहरू अथवा विद्यार्थीलाई सिकाउने चिजहरू चाहिँ त्यो कन्टेक्चुअलाइज्ड हुनुपर्छ, होइन? जुन ठाउँमा विद्यार्थी बसेर पढिरहेको छ त्यो ठाउँको उदाहरण चाहिँ दिनु पर्यो, होइन? उदाहरण दिँदाखेरि विद्यार्थीको जीवन र जगतसँग जोड्ने हुनु पर्यो। त्यो चाहिँ मैले रियलाइज गरेको थिएँ। मैले पढाउन सुरु गर्दाखेरि चाहिँ मैले त्यही अभ्यास सुरु गरेँ, होइन? अहिले पनि म त्यो हुन्छ नि संसारको अरू ठाउँका उदाहरणहरू लिएर आएर विद्यार्थीलाई बुझ्छन् भन्ने लाग्दैन। जबसम्म हामीले सिकाउने कुरा विद्यार्थीले घरमा गएर आफ्नो वरिपरि, आफ्नो दैनिक जीवनमा, आफ्नो चाहिँ व्यवहारमा देख्दैन, तबसम्म सिकाइको अर्थ हुँदैन भन्ने लाग्छ। अनि मलाई चाहिँ त्यो चिजले साह्रै छुवाएको हुनाले के भयो भने सानै उमेरदेखि मैले कुनै चिज विद्यार्थीलाई सिकाउँदैछु भने चाहिँ त्यो मैले सिकाउने विद्यार्थीको दैनिक जीवनमा, उसको व्यवहारमा, उसको घर परिवारमा, उसको समुदायमा मैले सिकाउने चिजको सम्बन्ध कहाँनिर छ त, म त्यो खोज्छु क्या त्यहाँनिर चाहिँ, होइन? त्यो खोजेर सिकाइयो भने चाहिँ विद्यार्थीले सिक्दो रहेछ, होइन? अर्को उदाहरण पनि हजुरलाई दिउँ। हामीले हाई स्कुलमा पढ्दाखेरि चाहिँ विशिष्ट ताप धारण शक्ति भनेर पढियो, होइन? त्यहाँ विशिष्ट ताप धारण शक्ति पढ्दाखेरि चाहिँ कुनै म्याटरको चाहिँ विशिष्ट ताप धारण शक्ति बढी हुन्छ, कुनैको कम हुन्छ भनेर लेखेको थियो। त्यो विशिष्ट ताप धारण शक्ति मेरो जीवनमा कहाँ प्रयोग भयो, मेरो व्यवहारमा कहाँ आयो, मेरो घरमा कहाँ आयो, मेरो समुदायमा कहाँ आयो भनेर न हामीलाई खोज्न सिकाइयो, न हामीले खोज्यौँ, न हाम्रो शिक्षकहरूले खोज्न प्रेरणा दिनुभयो। त्यही चिज त्यो त हाम्रो भान्सा कोठामा हुँदो रहेछ, होइन? जस्तो हजुरले 1 लिटर भनौँ न अलिकति दुध र पानी सँगै उमालियो भने कहिलेकाहीँ दुध छिट्टो उम्लेर जान्छ नि, त्यो किन उम्लेर पोखिँदो रहेछ भने पानी बसाल्दाखेरि जति समय लाग्छ त्यो उम्लिन, त्योभन्दा छिटो समयमा दुध उम्लिँदो रहेछ, होइन? त्यो विशिष्ट ताप धारण शक्तिको अवधारणा चाहिँ त्यहाँ ल्याएर जोडिदिन सक्यो भने कति राम्रो हुन्थ्यो होला, होइन? हामी तेल तताउँछौँ, तेल छिट्टो तात्छ, बाहिर हजुरले राखिदिनुहोस् छिट्टो चिसो हुन्छ, होइन? त्यो चिजलाई त्यो विशिष्ट ताप धारण शक्तिसित किन नजोडिदिएको होला, होइन भन्ने चाहिँ लाग्यो। अब मैले त्यसरी पढेँ, त्यसकारण मैले दुःख पाएँ, होइन? मैले पढाउने विद्यार्थीलाई चाहिँ मैले सिकाउने कुराको जे चिज सिकाउँछु त्यो चाहिँ दैनिक जीवन, उसको व्यवहार, उसको घर, उसको समुदायमा जोड्न पर्छ। मेरो जोड चाहिँ त्यसमा रह्यो। त्यो कारणले पनि मलाई लाग्छ मैले सिकाउने कक्षा कोठाहरूमा चाहिँ सिकाइ अलि अर्थपूर्ण हुन्छ कि भन्ने लाग्छ, होइन? त्यो भएर पनि विद्यार्थीहरूले इन्जोय गरे भन्ने चाहिँ अहिले चाहिँ महसुस भइरहेछ।
सबै एडुकेसनलाई प्र्याक्टिकल एप्रोच दिनुपर्छ भन्ने यहाँको सोच रहेछ। सो यहाँले स्कुल पढ्दाखेरिमा आफैलाई त्यो रियलाइज भएको हो कि मैले प्र्याक्टिकल एडुकेसन पाएन भनेर कि अथवा अबको समयअनुसार चाहिँ विद्यार्थीलाई प्र्याक्टिकल एडुकेसन दिनुपर्छ भन्ने यहाँलाई सोच आएको हो?
होइन, पहिला त मलाई त्यो ज्ञान थिएन, तर भित्र अन्तर्मनमा कतै न कतै चाहिँ के हुन्थ्यो भने सरले पढाइराख्नु भएको छ, होइन, मैले किन बुझिराखेको छैन, होइन, सरले पढाइराख्नु भएको छ, होइन, अरू साथीहरूले किन बुझेका छैनन् भन्ने चाहिँ लाग्थ्यो। समस्या त्यति बेला हामीले पढाउने गुरुहरूमा समस्या देखेनौँ, होइन? समस्या चाहिँ हामीमै कमजोरी छ, किनभने उहाँले पढाउनु भएको हामीले बुझेनौँ भन्ने चाहिँ मनमा जहिले पनि लाग्यो। कक्षा कोठामा कक्षा 1 देखि 10 सम्म पढ्दाखेरि कहिले पनि शिक्षकको कमजोरीको कारणले हामीले सिकेनौँ भन्ने चाहिँ कहिले पनि लागेन। तर अहिले आएर चाहिँ के कुराको बोध भएको छ भने उहाँले हामीलाई जो गुरुहरूले सिकाउनु भयो कमजोरी चाहिँ हामीमा होइन उहाँहरूमा रहेछ भन्ने अहिले चाहिँ बोध भएको छ। यदि हामीलाई सिकाउने गुरुहरूले हाम्रो सिक्ने शैली, हाम्रो सिक्ने गति र हाम्रो पृष्ठभूमि अनुसार सिकाइदिएको भए हामी सिकिन्थ्यो होला, सजिलै सिकिन्थ्यो होला, होइन? सिकाइमा हामीले सङ्घर्ष गर्न पर्दैन थियो होला। त्यो चाहिँ अहिले चाहिँ लाग्छ कि उहाँहरूले तालिम पाउनु भएन, उहाँहरूले किताब चिन्नुभयो, उहाँहरूले पाठ चिन्नुभयो, उहाँहरूले आफूलाई पढाउने विद्यार्थीलाई चिन्नु भएन, होइन? जबसम्म एउटा शिक्षकले आफूले पढाउने विद्यार्थीलाई चिन्नुहुन्न, त्यो पाठ चिनेर जानेर, होइन, पाठ्यक्रम चिनेर जानेर पाठ्यपुस्तक चिनेर जानेर चाहिँ सिकाउन सकिँदैन होइन। त्योभन्दा अगाडि चाहिँ शिक्षकले विद्यार्थीलाई चिन्न पर्यो, उसको पृष्ठभूमि चिन्न पर्यो होइन, उसको सिक्ने शैली चिन्नु पर्यो, उसको सिक्ने गति चिन्नु पर्यो। हो, यो चिज चाहिँ म विद्यालयमा हुँदाखेरि चाहिँ धेरै ठुलो खाडल थियो होइन। शिक्षकहरूको बुझाइको कमजोरी रहेछ भन्ने कुरा चाहिँ अहिले आएर मैले थाहा पाएँ होइन। त्यो भएर अहिले यही कुरामा मैले चाहिँ के जोड दिने गरेको छु भने, एउटा शिक्षक कक्षामा शिक्षण गर्दै गर्दाखेरि तपाईँले पाठ जान्न जरुरी छ, पाठ्यक्रम जान्न जरुरी छ होइन, अवधारणा थाहा पाउन जरुरी छ, तर त्योभन्दा बढी चाहिँ तपाईँले आफूले पढाउने विद्यार्थीलाई चिन्न र जान्न जरुरी छ, उसको पृष्ठभूमि थाहा पाउन जरुरी छ, उसको सिक्ने शैली र गति थाहा पाउन जरुरी छ। यदि थाहा पाइयो भने कुनै पनि शिक्षकले पढाएको कुनै पनि विद्यार्थीले नसिक्ने भन्ने चाहिँ हुँदैन होइन। जहिले पनि हामी विद्यार्थीलाई दोष दिन्छौँ किनभने ऊ बोल्न सक्दैन नि त होइन। शिक्षकले पनि के भन्नुहुन्छ भने कक्षा कोठामा जानुहुन्छ, पढाउनुहुन्छ, मैले मेरो विद्यार्थीलाई 10 चोटि सिकाएँ, यो विद्यार्थीले सिकेन होइन, यो विद्यार्थी बुद्धु छ भन्छौँ, तर त्यो विद्यार्थीको मनले पनि भनिराखेको छ नि, यो शिक्षकले मलाई 10 चोटि सिकाउनु भयो र पनि पढाउन सक्नु भएन त उसको मनले पनि भन्दो हो नि त त्यहाँनिर, किनभने उसले बोल्न सक्दैन र भन्दैन मात्रै होइन। तर अब चाहिँ परिस्थिति उल्टिएको छ होइन। यत्तिकै पहिलाको तरिकाले हामी शिक्षण सिकाइ क्रियाकलाप अगाडि बढाइयो भने अब त्यस्ता शिक्षकहरू त्यो पेसामा बाँच्न चाहिँ अब चाहिँ कठिन नै छ।
बिहानको कलेज, स्कुल, फेरि कलेज, त्यसपछिको यात्रा कति समय रह्यो र अलि अगाडि बढौँ न यहाँको।
हस्, म यसरी हुन त म बिहानदेखि बेलुकासम्म व्यस्त थिएँ, त्यसमाथि पनि मलाई त्यो सानै उमेरदेखि चाहिँ यो शिक्षकहरूलाई तालिम दिन चाहिँ असाध्यै मन पर्थ्यो। आफूले थाहा पाएको कुरा आफूमा मात्रै सीमित राख्न हुँदैन र मैले यो कुरा चाहिँ अरू शिक्षक साथीहरूलाई पनि सिकाउनु पर्छ भन्ने मेरो सोच थियो। म जुन विद्यालयमा काम गर्थेँ त्यो विद्यालयले मलाई मौका पनि दियो र स्पेस पनि क्रिएट गरिदियो होइन। त्यसरी त्यो शिक्षकहरूलाई तालिम दिने क्रममा चाहिँ अगाडि बढ्दै जाँदाखेरि फ्रेन्ड्स अफ निडी चिल्ड्रेन भन्ने एफएनसी भन्ने एउटा संस्था थियो। एफएनसीले चाहिँ विभिन्न जिल्लाहरूमा चाहिँ यो सरकारी स्कुलहरूमा टिचरहरूको कोटा दिने र ती टिचरहरूलाई जुन एफएनसीले स्पोन्सर गरेको टिचरहरूलाई चाहिँ हरेक वर्ष चाहिँ तालिमको कार्यक्रम हुन्थ्यो। त्यही क्रममा चाहिँ म हरेक वर्ष करिब त्यो जाडोको एक महिना छुट्टी चाहिँ म पाल्पा, रूपन्देही, गोर्खा, धादिङ यो चारवटा जिल्लामा चाहिँ एफएनसीले राखेको शिक्षकहरूलाई तालिम दिन चाहिँ जान्थेँ। हामी करिब करिब एक हप्ता प्रत्येक जिल्लामा एक एक हप्ताको तालिम दिएर फर्कन्थ्यौँ। अनि त्यो तालिम दिँदाखेरि चाहिँ जो शिक्षकले तालिम पाउनुभयो उहाँहरूले पनि मैले दिएको त्यो तालिमको तरिकालाई मन पराइदिनु भयो होइन। उहाँहरूले चाहिँ रिक्वेस्ट पनि गर्नुभयो। हाम्रो त्यति बेला चाहिँ एफएनसी हाम्रो सोम पनेरू जो अहिले हाम्रो युलेन्स स्कुलको युलेन्स एजुकेसन फाउन्डेसनको प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँ मार्फत चाहिँ त्यो शिक्षकहरूले के भन्नुभएछ भने अब त्यति बेला म सानै थिएँ होइन, अनि उहाँलाई नै लिएर आउन पायो भने एकदम मिनिङफुल हुन्छ भनेर उहाँले रिक्वेस्ट गर्नुभएको रहेछ। कारण चाहिँ मलाई अहिले पनि के लाग्छ किन उहाँले रिक्वेस्ट गर्नुभयो भने मैले एजुकेसनको थ्योरी चाहिँ प्र्याक्टिसमा लैजाँदाखेरि म चाहिँ गाउँमा जन्मेर हुर्केको होइन, शिक्षकहरू पनि गाउँमै पढाउनु पर्ने र मैले त्यो पढाउने तरिका त्यो कन्टेक्सुअलाइज गरेछु क्या त्यहाँनिर, जसले उहाँहरूलाई बुझ्न चाहिँ एकदम सहज भएको रहेछ होइन। त्यो मौका पाएँ मैले। त्यसरी काम गर्दै जाँदाखेरि चाहिँ हाम्रो सोम पनेरू सरले एफएनसी मार्फत चाहिँ धादिङको सुनौला चुवामा चाहिँ एउटा सामुदायिक विद्यालय स्थापना गर्नुभएको थियो। अनि त्यो सामुदायिक विद्यालयमा चाहिँ शिक्षकहरूलाई तालिम दिनुपर्ने। सोम सरले एक दिन रिक्वेस्ट गर्नुभयो, मैले चाहिँ तालिम त्यहाँ गएर टिचरहरूलाई तालिम दिन पर्छ, तपाईँ भ्याउनुहुन्छ भन्नुभयो। मैले सोम सरलाई के भने भने, सोम सर म त बिहानदेखि बेलुकासम्म त व्यस्त छु होइन, अब कति बेला गएर तालिम दिने भन्दा उहाँले के भन्नुभयो भने त्यसो भए तपाईँ शुक्रबार बेलुका यहाँबाट धादिङ बेसी जानुहोस् होइन, त्यहाँ गएर शिक्षकहरूलाई तालिम दिनुहोस् अनि आइतबार बिहान आउनुहोस्, आफ्नो काम गर्नुहोस् भन्नुभयो। अनि ल हुन्छ भनेर मैले 2 वर्ष चाहिँ अब मेरो जुन बाँकी समय थियो शनिबार आइतबार, त्यो चाहिँ म हप्ताभरि काठमाडौँमा 3 ठाउँमा काम गर्थेँ अनि शुक्रबार बेलुका धादिङ बेसी जान्थेँ, शनिबार दिनभरि त्यो सुनौला चुवा स्कुलको शिक्षकहरूलाई तालिम दिन्थेँ, बेलुका राति घर फर्किन्थेँ अनि फेरि अर्को हप्ता चाहिँ त्यसरी नै अगाडि बढ्थ्यो।
मैले त्यहाँ 2 वर्ष तालिम दिँदाखेरि जुन तरिकाले शिक्षकहरूको सिकाउने शैलीमा परिवर्तन भयो, मलाई लाग्छ एफएनसी र हाम्रो सोम पनेरू सरलाई त्यो चिज चाहिँ राम्रो लाग्यो भन्ने लाग्यो मलाई होइन। अनि एक दिन सोम सरले मलाई बोलाउनु भयो, मेलिनजी हामीले काठमाडौँमा पनि विद्यालय खोल्ने होइन सोच राखेका छौँ, तपाईँले त्यहाँ राम्रो काम पनि गर्नुभयो, हामीले खोल्ने विद्यालयमा चाहिँ तपाईँ होइन प्रिन्सिपलको रूपमा चाहिँ काम गर्न पर्यो भनेर सोम सरले अफर गर्नुभयो। अनि मैले सोम सरलाई भने, सोम सर मलाई शिक्षकलाई कसरी तालिम दिनुपर्छ मलाई थाहा छ होइन, करिकुलम के हो मलाई थाहा छ होइन, पाठ्यपुस्तक के हो थाहा छ, कसरी विद्यार्थीलाई मूल्याङ्कन गर्नुपर्छ त्यो पनि थाहा छ होइन, तर स्कुलको लिडर बन्ने भन्ने कुरा चाहिँ त्यति चिजले पुग्दैन होइन, किनभने स्कुलको लिडरसिपले त कम्युनिटीसँग काम गर्नुपर्छ, फ्यामिलीसँग काम गर्नुपर्छ होइन, अनि लाइन मिनिस्ट्रीसँग काम गर्नुपर्छ, आफ्नै लिडरसिप होइन चाहिँ डेभलप गर्नुपर्छ होइन, त्यो लिडरसिपमा चाहिँ डिसिजन मेकिङ क्षमता हुनु पर्यो, त्यो विभिन्न कुराहरू छ। त्यो टिचरलाई डेभलप गर्ने कुरा र स्कुलको लिडर बन्ने कुरामा चाहिँ नितान्त फरक चिजहरू छ। स्कुलको लिडर बन्नलाई टिचर ट्रेनर चाहिँ हुनुपर्छ, नत्र इन्स्ट्रक्सनल लिडर बनिँदैन, तर त्यतिले मात्रै पुग्दैन भनिसकेपछि अनि सोम सरले हाम्रो गाई युनियनसँग कुरा गर्नुभयो र दुवैजनाले के निर्णय गर्नुभयो भने ल ठिक छ, त्यसो हो भने तपाईँलाई चाहिँ हामी राम्रो टिचर्स कलेजमा चाहिँ हामी पढ्न पठाउँछौँ भन्नुभयो। मैले एक्सप्लोर गरेँ Bank Street Graduate School of Education जुन न्युयोर्क सिटीमा छ, त्यो चाहिँ प्रोग्रेसिभ एजुकेटरहरूले खोलेको युनिभर्सिटी थियो, टिचर्स कलेज थियो। त्यसपछि म 2003मा म युएस गएँ। मैले त्यहाँ गएर एजुकेसन लिडरसिपमा एडभान्स मास्टर डिग्री गरेर 2004 को जुनमा नेपाल फर्केँ होइन। अनि फर्किसकेपछि इनिसियल्ली आइडिया के थियो फाउन्डेसनको भने हामीले कुनै एउटा सरकारी विद्यालय टेकओभर गर्ने र त्यो सरकारी विद्यालयलाई चाहिँ हामीले ट्रान्सफर्म गर्ने, त्यो आइडिया थियो सुरुमा चाहिँ होइन। धेरै पब्लिक स्कुलहरूसँग कुरा भयो, तर कसैले पनि उहाँहरूले चाहिँ राजी हुनु भएन। भनेको फन्डिङ गरिदिनुहोस्, सामान ल्याइदिनुहोस् होइन, इन्फ्रास्ट्रक्चर बनाइदिनुहोस्, लिडरसिप हामी नै लिन्छौँ होइन, हाम्रो फाउन्डेसनले पठाएको लिडरसिपलाई हाम्रो काम चाहिँ जानेर होइन सहायक भूमिका मात्रै हुने भयो, त्यति गरेर स्कुल ट्रान्सफर्म गर्न सकिन्छ भन्ने फाउन्डेसनलाई लागेन। त्यसपछि होइन त्यसो भने अब यदि हाम्रो सोच अनुसारको विद्यालय खोल्ने हो भने आफ्नै विद्यालय चाहिने रहेछ भनेर 2006 जनवरीमा चाहिँ युनियन्स एजुकेसन फाउन्डेसन स्थापना भयो सोम पनेरू सरको अध्यक्षतामा। अनि त्यसपछि हामीले 30जना टिचर रिक्रुट गऱ्यौँ। जति बेला विद्यालयमा हामीले 30जना टिचर रिक्रुट गऱ्यौँ, स्कुल कहाँ हुन्छ त्यो पनि थाहा थिएन, स्कुलको नाम के हुन्छ त्यो पनि थाहा थिएन होइन। प्रिन्सिपल म हुने कुरा 2002मै निर्णय भइसकेका थियो होइन। शिक्षक हामीले रिक्रुट गरिसकेका थियौँ र तालिम सुरु गरियो। अनि त्यही बेलामा चाहिँ हामीले यो खुमलटारमा अहिले जहाँ हाम्रो क्याम्पस छ त्यहाँ चाहिँ एउटा कार्पेट फ्याक्ट्री, त्यति बेला चाहिँ इन्सर्जेन्सीको कारणले त्यो फ्याक्ट्रीहरू चाहिँ अलिकति मार्केटहरू डाउन भइराखेको रहेछ, उहाँहरूले पनि त्यो घर चाहिँ भाडामा दिन खोजिराख्नु भएको रहेछ। अनि त्यो कार्पेट फ्याक्ट्रीलाई चाहिँ हामीले स्कुलमा कन्भर्ट गऱ्यौँ होइन। र पहिलो वर्ष 30जना शिक्षक र 60जना विद्यार्थीबाट हामीले सुरु गऱ्यौँ।
2006को कुरा।
हजुर, आज अब हामी पर्सि 19 वर्ष पुरा भएर हामी वैशाखदेखि 20औँ वर्षमा प्रवेश गर्दैछौँ। आज 20 वर्षमा आइपुग्दाखेरि हामीसँग 1400 भन्दा बढी विद्यार्थीहरू यहाँ अध्ययन गर्छन्, किन्डरगार्टनदेखि आइबी डिप्लोमा 12 कक्षासम्म, र झन्डै 300 भन्दा बढी शिक्षक कर्मचारीहरूले चाहिँ काम गरिराख्नु भएको छ। हामीले विद्यालय सुरु गर्दाखेरि अरूको भन्दा फरक ढङ्गको विद्यालय थियो होइन। हाम्रो त्यही बेलामा पनि सोम सरले भन्नुहुन्थ्यो, त्यति बेला पनि काठमाडौँमा होइन 5-6 हजारभन्दा बढी विद्यालयहरू थिए होइन, निजी विद्यालयहरू थिए, केही ट्रस्टले चलाएका विद्यालयहरू थिए। अनि यो स्कुलको स्थापना चाहिँ त्यो सङ्ख्यामा +1 गर्न खोलिएको होइन होइन। यसको आफ्नै आइडेन्टिटी छ, यसको आफ्नै फिलोसफी छ, यो अरूभन्दा भिन्न विद्यालय हो भन्ने हिसाबले सुरु गरेको हुनाले काहीँ न काहीँ हाम्रो डेस्टिनेसन चाहिँ हामी राम्रै ठाउँमा पुग्छौँ भन्ने त थियो। तर 20 वर्षमा हामीले जे अचिभ गरियो, प्यारेन्टहरूले जुन विश्वास गर्नुभयो विद्यालयलाई होइन, र विद्यालय चाहिँ फेरि यो ट्रस्ट होइन, यो यसमा हाम्रो कोही सेयर होल्डर हुनुहुन्न, यहाँ कसैको लगानी छैन र स्कुलले जति पनि सरप्लस गेन गरेको छ त्यो चाहिँ विद्यालयकै डेभलपमेन्टमा, टिचरको डेभलपमेन्टमा होइन, लर्निङ इन्हान्समेन्टमा खर्च हुने हुनाले हामीलाई चाहिँ एउटा चाहिँ हामी ट्रस्टमा भएकोले पनि प्रिभिलेज भयो होइन, किनभने डिभिडेन्ड बाँड्न परेन, कसैको खल्तीमा गएन, त्यो चिजलाई हामीले स्कुलकै डेभलपमेन्टमा चाहिँ रिडिरेक्ट गर्न पाइयो होइन। त्यसले पनि हाम्रो ग्रोथमा चाहिँ काहीँ न काहीँ धेरै ठुलो सपोर्ट गर्यो भन्ने लाग्छ।
यहाँले 2006मा 30जना कर्मचारी शिक्षक र 60जना विद्यार्थीबाट सुरु गर्दाखेरिको युलेन्स स्कुल सपना सोच के थियो र हाल यो अवस्थामा आइपुग्दा के के कुरा दिनुभएको छ, विशेषताहरू के छन्, अर्को स्कुलको बारेमा के भन्नुहोस्।
हस्, अब अघि नै मैले भने यस विद्यालय चाहिँ युलेन्स एजुकेसन फाउन्डेसन होइन, जुन चाहिँ हाम्रो नाफा वितरण नगर्ने कम्पनी होइन, भनेको सेयर होल्डर कोही पनि हुन्न, डिभिडेन्ड कसैले पनि लैजानुहुन्न किनभने सेयर होल्डरै हुनुहुन्न होइन, ले स्थापना गरेको विद्यालय हामीले 2006मा एउटा खुमलटारबाट सुरु गऱ्यौँ होइन। सुरु गर्दाखेरि के थियो भने हाम्रो क्याचमेन्ट एरिया कति हुने होइन, हामीले चाहिँ त्यो सोचिराखेका थिएनौँ। दोस्रो वर्ष हामीले जति विद्यार्थी चाहेको थियौँ त्यो सबै विद्यार्थीहरूले हामीले भर्ना गऱ्यौँ। त्यसपछि विद्यालयको चाहिँ वेटिङ लिस्टमा विद्यार्थीहरूको सङ्ख्या चाहिँ धेरै हुन थाल्यो होइन। एउटै कक्षामा चाहिँ हामीसँग 250-300 जना विद्यार्थीसम्म वेटिङमा चाहिँ हुनुहुन्थ्यो। जति बेला फाउन्डेसनले विद्यालय सुरु गर्यो यसको चाहिँ दुई तिनवटा चाहिँ फिलोसफिकल फाउन्डेसन थियो होइन। सबभन्दा पहिलो कुरा चाहिँ युलेन्स स्कुलले दिने शिक्षा चाहिँ वर्ल्ड क्लास हुनुपर्छ होइन, पहिलो फिलोसफी यो थियो। दोस्रो चाहिँ यसको आफ्नै सामाजिक उत्तरदायित्व यसले वहन गर्नुपर्छ भन्ने थियो। त्यो भएर सुरुका दिनमा हामीले चाहिँ हाम्रो मोडल चाहिँ कस्तो अप्नाइयो भने हामीसँग तीन किसिमका विद्यार्थीहरू हामीले भर्ना गऱ्यौँ। एउटा जसले यो खालको एजुकेसन चाहिँ अफोर्ड गर्न सक्नुहुन्छ, फुल फी पेइङ अभिभावकहरू आउनुभयो। अर्को हामी त्यो अभिभावकको वर्गलाई हामी चाहिँ स्यान्डविच पपुलेसन भन्छौँ होइन। कोही मिडियामा लाग्नु भएको छ, कलाकारिता गर्नुभएको छ होइन, किताबहरू लेख्नु भएको छ, राज्यलाई कतै न कतै योगदान दिनुभएको छ हजुरले होइन, तर यो खालको फी तिरेर फेरि हजुरले पढाउन सक्नुहुन्न भने स्कुलले चाहिँ के गर्न पर्यो भने यदि हजुरले राज्यलाई योगदान दिनुभएको छ भने विद्यालयले राज्यलाई योगदान गरेका व्यक्तिहरूलाई कदर गर्नुपर्छ। हजुरले जति सक्नुहुन्छ त्यति तिर्ने हो, बाँकी चाहिँ विद्यालयले सब्सिडी दिएर उहाँहरूको बालबच्चालाई चाहिँ विद्यालयमा ल्याउनुपर्छ भन्ने दोस्रो क्राइटेरिया थियो। तेस्रो क्राइटेरिया चाहिँ हामीले अब केही वर्ष अघिसम्म होइन, अहिले अलिकति नियम चेन्ज भएको छ, त्यो पनि म हजुरलाई भन्छु। हामीले 20% भन्दा बढी विद्यार्थीहरूलाई चाहिँ पूर्ण छात्रवृत्तिमा चाहिँ विद्यालयमा चाहिँ हामीले पढायौँ। भनेको एक हिसाबले करिब होइन 60-65% प्यारेन्टले चाहिँ फुल फी तिर्नुहुन्थ्यो होइन, केही प्रतिशत प्यारेन्टहरूले चाहिँ सब्सिडाइज रेटमा पढाउन पाउनुभयो र झन्डै 20% भन्दा बढी विद्यार्थीहरू चाहिँ जुन विद्यार्थीहरू होइन गरिब असहाय पिछडिएको वर्गको विद्यार्थीहरू जसले लाइफमा यो खालको एजुकेसनमा कहिले पनि एक्सेस हुँदैन थियो, त्यस्तो विद्यार्थीहरूलाई लिएर आएर कक्षा कोठामा चाहिँ हामीले पढायौँ होइन। कक्षा कोठाको संरचना हेर्दाखेरि कस्तो देखिन्थ्यो भने समाज जस्तो छ त्यस्तै देखिन्थ्यो होइन। अहिले पनि छ, समाजमा महिला पुरुष झन्डै आधा आधा छन्, हाम्रो कक्षामा केटा र केटीको सङ्ख्या झन्डै आधा आधा छ। समाजमा विभिन्न एथनिसिटी भएका मान्छेहरू बसोबास गर्छन्, हाम्रो कक्षामा पनि हामीले सकेसम्म डाइभर्स एथनिक ग्रुपको बच्चाहरू लिएर आएर चाहिँ पढाइराखेका छौँ। अनि प्यारेन्टको प्रोफेसनल डाइभर्सिटी पनि छ होइन। अनि त्यसपछि अर्को भयो इकोनोमिक डाइभर्सिटी होइन, हामी अफोर्ड गर्न सक्ने अभिभावक पनि हुनुहुन्छ, अफोर्ड गर्न नसक्ने अभिभावक पनि हुनुहुन्छ होइन। सक्नेसँग लिने र नसक्नेको बच्चाहरूलाई चाहिँ फेरि यो एजुकेसन चाहिँ दिने होइन। अब सङ्ख्याको हिसाबले हामी कहाँ 600 जना विद्यार्थी हो होइन, सङ्ख्या धेरै हामीले लिएर आउन सकेनौँ, तर झन्डै 20% त्यस्ता विद्यार्थीहरूलाई चाहिँ हामीले लिएर आएर पढाइराखेका छौँ। आखिर त्यो 20% विद्यार्थीले जुन पूर्ण छात्रवृत्ति पाएर अध्ययन गरे त्यति बेला, अथवा चाहिँ जसले सब्सिडाइज रेटमा चाहिँ अध्ययन गराउन चाहिँ मौका पाउनुभयो, आखिर फेरि त्यही जो फुल फी पेइङ अभिभावक हुनुहुन्थ्यो उहाँहरूकै तिरेको पैसाले चाहिँ अरू विद्यार्थीहरूलाई बेनिफिट भएको हो, किनभने अरू यहाँ यसको अर्को फन्डिङ सोर्स त केही पनि छैन। भनेपछि त्यो हिसाबले पनि हजुरले आफ्नो केटाकेटीलाई यहाँ पढाउँदाखेरि एउटा प्लेजर के छ भने मैले मेरो छोराछोरीलाई पनि पढाएको छु, साथमा होइन जुन एउटा वर्ग छ त्यो वर्गले यो खालको एजुकेसन पाउँदैन थियो, उसको लागि पनि हजुरले कन्ट्रिब्युट गरिराख्नु भएको छ भन्ने त्यो प्लेजर पनि छ कि होइन। त्यो चाहिँ ठुलो प्लेजर हो जस्तो लाग्छ, अभिभावकहरूले एप्रिसिएट पनि गर्नुभएको छ होइन। पछिल्लो यो 3 वर्षदेखि चाहिँ हामी ललितपुरमा विशेष सुविधायुक्त क श्रेणीको विद्यालयमा वर्गीकृत भएको छौँ होइन। त्यस्तो विद्यालयहरूले चाहिँ अब कानुन अनुसार के छ भने शिक्षण शुल्कको 18% रकम चाहिँ हामीले छुट्याउनु पर्छ र त्यो रकम चाहिँ नगरपालिकाभित्रको पब्लिक स्कुलको लर्निङ इन्हान्समेन्टमा होइन, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा, टिचर ट्रेनिङमा चाहिँ खर्च गर्नुपर्छ होइन। अब जुन हामीले स्कलरसिप दिएर लिएर आएको विद्यार्थीहरू थियो त्यो सङ्ख्या अलिकति घट्यो होइन। जुन हामीले 20% भन्दा बढी दिइराखेका थियौँ, अब अहिले 20% त नहोला, तर पनि त्यो वर्गको विद्यार्थीहरू पनि कन्टिन्यू गरिराखेका छौँ। त्यसको साथमा चाहिँ जुन 18% शिक्षण शुल्कको हामीले चाहिँ नगरपालिकाभित्रको सार्वजनिक विद्यालयमा होइन को सिकाइ इन्हान्समेन्टमा खर्च गर्नु पर्थ्यो, अब त्यो चाहिँ त्यता रिडिरेक्ट हुन्छ। यो पनि राम्रै होला, किनभने त्यही पैसा हामीले लगेर पब्लिक एजुकेसनमा खर्च गर्दाखेरि चाहिँ पब्लिक एजुकेसन पनि राम्रो हुने भयो होइन। हामीले एक वर्ष सानो काम गरौँला, लामो समय फेरि सबै यो वर्गको विद्यालयहरूले चाहिँ काम गरे भने एउटा इम्प्याक्टफुल काम हुन्छ होला जस्तो लाग्छ त्यहाँनिर चाहिँ।
सरलाई जिन्दगीले चाहिँ के सिकाएछ?
सबभन्दा पहिला आफ्नो आफ्नो डेस्टिनेसन तपाईँले फाइन्ड आउट गर्नुभयो भने नि धेरै ठुलो सपना राख्न पर्दैन। मेरो गन्तव्य यहाँ हो भन्ने कुरो यदि हामीले सानै उमेरमा थाहा पाइयो भने होइन, सफल बन्न त्यसले धेरै ठुलो मद्दत गर्दो रहेछ होइन। म हुर्किँदै गर्दा, विद्यालय पढ्दै गर्दाखेरि म शिक्षक बाहेक अरू केही बन्छु भन्ने मेरो सपनै थिएन होइन। मौका पाएर पनि मलाई जान मन लागेन त्यतातिर चाहिँ होइन। त्यो मेरो रुचिको विषय थियो होइन। जब आफ्नो रुचिको विषयमा काम गर्न पाइन्छ नि, त्यसमा चाहिँ बडो आनन्द लाग्छ, काम गर्दाखेरि निकै आनन्द लाग्छ है। अब इन्ट्रेस्टिङ हुन्छ होला, करिब करिब 35 वर्ष मैले काम गर्दाखेरि होइन, मैले कहिले पनि मलाई छुट्टी लिएको मलाई याद छैन होइन। मलाई लाग्छ मैले कहिले पनि छुट्टी लिएको छैन। स्कुल आउँदाखेरि मेरो लाइफको फेरि अधिकांश समय कक्षा कोठामै बित्यो होइन। जुन दिनमा म कक्षा 1 मा भर्ना भएँ त्यो दिनदेखि आजको उमेरसम्म होइन, म करिब अब 53-54 वर्ष हुन लागेँ, आजको उमेरसम्म मेरो लाइफको सबै समय चाहिँ कक्षा कोठामा बित्या भएर पनि मलाई चाहिँ यो शिक्षण सिकाइ चाहिँ धेरै मेरो जीवनको अभिन्न अङ्ग बन्यो भन्ने लाग्छ। दैनिक कुराकानीमा, घरमा कुरा गर्दाखेरि होस् या विद्यालयमा चाहिँ जहिले पनि सिक्ने र सिकाउने कुरा र केटाकेटीलाई कसरी हुर्काउने भन्ने कुरामा मात्रै बढी ध्यान जाँदो रहेछ। अनि त्यसरी तपाईँलाई रुचि लागेको विषयमा काम गर्न पाउनुभयो भने तपाईँको इमोसनल हेल्थ चाहिँ एकदम राम्रो हुँदो रहेछ होइन। किनभने जुन चिज गरेर, जुन काम गरेर तपाईँ खुसी हुनुहुन्छ, त्यो काम गरेर जुन आनन्द पाइन्छ नि, त्यसले मान्छेको यो संवेगात्मक विकास र त्यो संवेग चाहिँ अरू कुनै चिजले पनि त्यस्तो हेल्दी राख्न चाहिँ सक्दो रहेनछ होइन। त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ। मेरो रुचिको विषयमा मैले काम गर्न पाएँ, मैले काम गरिराखेको छु, त्यही कारणले पनि मलाई चाहिँ यो क्षेत्रमा चाहिँ अघि बढ्न मद्दत गर्यो भन्ने लाग्यो।
यहाँ विभिन्न टिचर्स ट्रेनिङ पनि दिएको कुरा गर्नुभयो। सो यहाँ आफै पनि टिचिङ गर्नुहुन्छ।
हजुर,
सो बेसिकली एउटा राम्रो टिचर बन्नु चाहिँ धेरै कुरा चाहिएलान्, तर नभई नहुने कुरा 1 2 3 के भनिदिनुहोस् न।
होइन, सबभन्दा पहिला एउटा शिक्षकले कक्षा कोठामा जाँदाखेरि होइन बुझ्नुपर्ने कुरा चाहिँ के रहेछ भने, म कुनै कक्षा कोठामा पढाउन जाँदैछु, मेरो कक्षा कोठामा 30 जना विद्यार्थी छन् होइन। मैले के बुझ्नु पर्यो भने त्यो 30 जना विद्यार्थी 30वटा फरक परिवारबाट आएको छ। त्यो 30 जना विद्यार्थीको सिक्ने शैली एउटै छैन, त्यो 30 जना विद्यार्थीको सिक्ने गति एउटै छैन, त्यो 30 जना विद्यार्थीको पृष्ठभूमि फरक छ भन्ने कुरा चाहिँ पहिलो कुरा टिचरले त्यो बुझ्न पर्दो रहेछ होइन। जस्तो हजुर कहाँ 10 जना तपाईँ पेसाले चिकित्सक हुनुहुन्छ, 10 जना मान्छे बिरामी भएर आयो होइन भने तपाईँले सिटामोल दिनुभयो भने त्यो 10 जना मध्ये जसको टाउको दुखेको छ त्यसलाई मात्रै ठिक गर्छ कि होइन। पेट दुखेको, जुका परेको, खुट्टामा समस्या भएको, कान दुखेको होइन, त्यो बच्चालाई त त्यो सिटामोलले त काम गर्दैन होइन। पढाउने भन्ने चिज पनि के रहेछ भने मसँग 30 जना विद्यार्थी छन् भने यिनीहरूको पृष्ठभूमि फरक छ, शैली फरक छ, गति फरक छ होइन, र उनीहरूको सिक्ने कुरामा एउटै स्थानमा छैनन्। त्यसकारण मैले हरेकलाई एउटै तरिकाले पढाउन हुँदैन होइन। विद्यार्थीको पृष्ठभूमि, उसको सिक्ने शैली, गति हेरेर सिकाउनु पर्छ भन्ने कुरा मैले बुझेँ भने चाहिँ त्यो 10 जना फरक फरक पेसेन्टलाई फरक फरक तरिकाले उपचार गरे जस्तो सिक्ने कुरा पनि त्यो रहेछ। पहिलो कुरा चाहिँ मलाई यो हरेक शिक्षकले बुझ्नुपर्छ भन्ने लाग्यो। दोस्रो, हामीले आजसम्म हरेक चिजमा चाहिँ त्यो वान साइज फिट्स अल मोडलले पढायौँ। विद्यार्थीले एउटै पाठ पढ्नुपर्ने, एउटै गृह कार्य गर्नुपर्ने, एउटै प्रश्नको उत्तर लेख्नुपर्ने, यो चिज चाहिँ सम्भव रहन्छ। किन हरेकको पठन पढ्ने कुरा एउटै तहमा हुँदैनन्। तपाईँ कक्षामा राम्रो विद्यार्थी हुनुहुन्छ, म चाहिँ कक्षामा चाहिँ सिक्न सङ्घर्ष गरेको विद्यार्थी छु। एउटै पाठ तपाईँ र मलाई कसरी काम गर्छ त होइन? तपाईँको स्तर अनुसारको पाठ फरक हुनु पर्यो, मेरो स्तर अनुसारको पाठ फरक हुनु पर्यो। भनेपछि एउटै कक्षामा पढ्ने विद्यार्थीलाई पनि पढ्ने सामग्री पनि 2-3 वटा चाहियो, प्रश्नपत्र पनि 2-3 किसिमका चाहिन्छ, सिकाउने तरिका पनि 2-3 किसिमको हुनु पर्यो होइन। तब मात्रै तपाईँ प्रत्येक विद्यार्थीमा पुग्नुहुन्छ। नत्र भने चाहिँ के हुन्छ भने हाम्रो सिकाउने शैली र विद्यार्थीको सिक्ने शैली मिल्यो भने त्यो विद्यार्थीले सिक्यो, नभए त्यो विद्यार्थीले सिकेन होइन। यो चिज चाहिँ शिक्षकले बुझ्नुपर्छ भन्ने लाग्छ दोस्रो कुरा चाहिँ। तेस्रो कुरा, शिक्षकले सिकाउँदाखेरि जहिले पनि तीनवटा चिजहरू चाहिँ विचार गर्नुपर्ने रहेछ। मैले सिकाउने चिज विद्यार्थीको अघि मैले भने उसको जीवनमा, उसको व्यवहारमा, उसको घरमा, उसको समुदायमा कहाँनिर जोड्न सक्छु होइन। जोड्न सकिँदैन भने त्यो चाहिँ विद्यार्थीलाई सिक्न गाह्रो हुँदो रहेछ होइन। त्यो चिज शिक्षकले विचार गर्नु पर्यो। अर्को शिक्षकले के विचार गर्नु पर्यो भने सिक्ने भनेको चाहिँ कक्षा कोठाभित्र मात्रै हो, सिकाउने भनेको शिक्षकले मात्रै हो, सिक्ने भनेको चाहिँ पाठ्यपुस्तक मात्रै हो भन्ने कुराबाट बाहिर आउन पर्यो होइन। किताबमा पढाइने कुरा भन्दा बढी ज्ञान समुदायमा हुन्छ, घरमा हुन्छ होइन। जुन हामी फ्यामिली र कम्युनिटी फन्ड्स अफ नलेज भन्छौँ, त्यहाँभन्दा अथाह चिज समुदायमा छ, घरमा छ होइन। त्यसकारण सिकाइलाई समुदाय र घरसँग जोड्न पर्यो भन्ने लाग्छ एउटा चाहिँ। दोस्रो, सिकाउने भनेको शिक्षकले मात्रै भन्ने जुन चिज छ, सिकाउने भनेको चाहिँ विद्यार्थीले आफूभन्दा अलिकति बढी जानेको मान्छेसँग हो, व्यक्तिसँग हो होइन। बाआमासँग सिके पनि हुन्छ, दाजुभाइ दिदीबहिनीसँग सिके पनि हुन्छ, छिमेकीसँग सिके पनि हुन्छ। सिकाउने व्यक्ति चाहिँ शिक्षकमा सीमित गर्न हुँदैन, सिकाउने कुरा चाहिँ पाठ्यपुस्तकमा सीमित गर्न हुँदैन, सिकाउने कुरा चाहिँ कक्षा कोठामा सीमित गर्न हुँदैन भन्ने लाग्छ। त्योभन्दा अबको शिक्षक चाहिँ बाहिर आउनुपर्छ। यदि आउन सक्नु भएन भने चाहिँ अब त्यहाँ जेनेरेसन ग्याप देखिन्छ होला होइन। अर्को शिक्षकले चाहिँ मलाई लाग्छ शिक्षकले भन्दा बढी अरू कसैले पनि पढ्न पर्दैन होला कि, किनभने म होइन 70को पहिलो समयमा जन्मी, 1970मा होइन, 72मा जन्मिएँ। म जन्मिएको समयमा टेलिभिजन पनि धेरै रेयर थियो होला होइन, रेडियोसँग जन्मियो। अब अहिले चाहिँ स्मार्टफोनसँग जन्मिएको पुस्ता छ।
त्यो पुस्तालाई मैले कसरी सिकाउने त होइन? त्यहाँ त जेनेरेसन ग्याप हुन्छ, अहिलेको पुस्ताले बोल्ने भाषा फरक छ होइन? भने मैले निरन्तर अध्ययन गरिनँ भने त्यो पुस्तालाई मैले कसरी सिकाउन सक्छु त होइन? त्यो चिज चाहिँ शिक्षकले बुझ्न पर्ने रहेछ। सबभन्दा ठुलो कुरा विद्यालयले अझ के बुझिदिनु पर्यो भने अहिले 2025मा जन्मेको विद्यार्थी भोलि जब मार्केटमा जाँदाखेरि होइन 2050मा जब मार्केटमा जान्छन् नि, त्यो 2050मा जब मार्केटमा जाँदाखेरि अथवा त्यो बेलाको समयमा बाँच्नको लागि कस्तो कस्तो सिप चाहिन्छ होला भन्ने कुरा अहिले नै अनुमान गर्न पर्यो कि होइन। सन् 2000मा इन्टरनेट रेयरै थियो होइन, स्मार्टफोन थिएन होइन। त्यति बेला हामी दुईजना मान्छेले चाहिँ यताबाट उहाँ अमेरिकामा बोलेको मान्छे हेर्न सकिन्छ अरे भन्दा आश्चर्य लाग्थ्यो होइन। भनेको त्यो 2002मा 2025मा सर्भाइभ गर्ने हामीलाई सिप सिकाएको 2002मा। अब चाहिँ शिक्षकले के गर्नुपर्छ भने मेरो विद्यार्थी 2050मा जब मार्केटमा जान्छ अथवा संसारमा निस्किन्छ युनिभर्सिटीबाट, त्यो बेलामा बाँच्नको लागि मेरो विद्यार्थीलाई के सिप चाहिन्छ होला, कस्तो ज्ञान चाहिन्छ होला भन्ने कुरा अहिले नै हामीले अनुमान गरेर काम गर्न सकेनौँ भने त्यो बेलामा बाँच्न सक्ने व्यक्ति बनाउन सकिन्छ कि सकिँदैन, त्यो चाहिँ शिक्षकले सोच्नुपर्छ होला जस्तो लाग्छ।
व्यक्तिगत रूपमा यहाँको सबैभन्दा प्राउडेस्ट मोमेन्ट कुन हो?
अब धेरै छन् त्यस्तो चाहिँ होइन। अब अलिकति रिकल गर्दै जाँदाखेरि जुन दिनमा म मासको अगाडि बसेर मैले बोलेँ होइन, बोल्दाखेरि मलाई जुन इन्करेजमेन्ट भयो र त्यो चिजबाट लाइफले एउटा बाटो समात्यो भन्ने लाग्यो होइन। म त्यसमा चाहिँ अहिले पनि मलाई एकदम गर्व लाग्छ त्यो होइन। दोस्रो पटक चाहिँ म ब्याङ्क स्ट्रिटमा अध्ययन गर्दै गर्दाखेरि मभन्दा अगाडिको ब्याचको साथीहरूको ग्रेजुएसन सेरेमनी थियो। त्यो ग्रेजुएसन सेरेमनीमा चाहिँ मलाई पनि निमन्त्रणा गरिएको थियो, म गएँ। अल अफ सडन एकजना विद्यार्थीले बोल्ने बेलामा चाहिँ मेरो फोटो राखेर सोर्स अफ इन्सपिरेसन भनेर उहाँले चाहिँ त्यो फोटो देखाउनु भयो होइन। अनि उहाँले जे चिज भन्नुभयो अनि त्यसले चाहिँ मलाई फेरि आँखाबाट आँसु पनि आयो होइन, मलाई गर्व लाग्यो त्यहाँनिर चाहिँ। उहाँले के भन्नुभएको थियो भने एउटा कुनै विद्यार्थी नेपालको रिमोट गाउँमा जन्मेर 10 कक्षासम्म न टेलिफोन देखेको छ, न बिजुली देखेको छ, न गाडी चढेको छ, त्यो विद्यार्थी 2003मा होइन न्युयोर्कको त्यो पनि best university teachers college bank स्ट्रिटमा एउटै कक्षामा बसेर अमेरिकामै जन्मेको विद्यार्थीसँग पढिराखेको छ भनेपछि मान्छेले गर्यो भने चाहिँ हुने रहेछ भनेर उहाँहरूले जुन मेरो फोटो राखेर क्याप्सनमा यो चिज भन्नुभएको थियो, त्यति बेला पनि मलाई चाहिँ गर्व महसुस भएको थियो दोस्रो पटक चाहिँ होइन। अब अहिले चाहिँ अलमोस्ट हरेक दिन जस्तो कहिलेकाहीँ गर्व लाग्छ मलाई। गर्व त्यति बेला लाग्छ कुनै विद्यार्थीलाई होइन मेरो कारणले उसको लाइफमा मैले छोएँ भन्ने लाग्यो भने होइन, त्यति बेला चाहिँ निकै गर्व लाग्छ मलाई। विद्यार्थीले पास फेल यो बिहेभियरल प्रब्लम कुनै चिजले पनि अर्थ राख्दैन। हामी शिक्षक हौँ, त्यसकारण हाम्रो काम के हो भने कुनै पनि विद्यार्थीलाई भोलि ऊ यहाँबाट ग्रेजुएट भएर बाहिर निस्केर जाँदाखेरि पनि उसले सम्झियोस्, ए फलानु शिक्षकले अथवा मेरो विद्यालयको प्रिन्सिपल सरले यस्तो हुँदाखेरि पनि मलाई यस्तो गर्नु भएको थियो भनेर भोलि सम्झना लायक काम गरियो भने होइन, मलाई लाग्छ त्योभन्दा ठुलो गर्वको क्षण चाहिँ केही पनि हुँदो रहेछ होइन। मैले त्यस्तो धेरै आश त गरेको छैन, तर यस्ता गर्व लाग्ने चाहिँ अवसरहरू चाहिँ धेरै आइराख्छ होइन विद्यार्थीसँग काम गर्दै जाँदाखेरि होइन। कतिपय कुराहरू भन्न मिल्दैन, तर जुन चिज मैले विद्यार्थीको जीवनमा परिवर्तन गर्नलाई चाहिँ काम गरेको छु, कुनै न कुनै दिन ती विद्यार्थीहरूले सम्झिन्छन् होइन, सरले यो गर्नुभएको थियो त्यो भएर आज हामी यहाँ छौँ होइन। त्यो चिजहरू चाहिँ अब मसँग मैले लेखेर राखेको छु, कुनै दिन पछि लेखौँला होइन। तर त्यस्तो मोमेन्ट चाहिँ विद्यालयमा काम गर्दाखेरि चाहिँ हरेक दिन जस्तो आइलाग्छ त्यो चाहिँ।
सो यहाँले संस्कृत पढ्नु भएको, पछि स्कुल पढाउने बेलामा पनि संस्कृत र नेपाली पढाएर मात्रै अङ्ग्रेजी सुरुवात गर्नुभएको होइन?
हो
यो संस्कृतले चाहिँ जिन्दगीलाई कतिको प्रभाव पार्दो रहेछ सर?
होइन, मलाई त्यसको धेरै ठुलो प्रभाव छ होइन। सबभन्दा पहिला संस्कृतमा एउटा चाहिँ के हुन्छ भने तपाईँको त्यहाँ चाहिँ त्यो सोचलाई विकास गरिदिन्छ क्या त्यसले चाहिँ होइन। सानो चिज हुन्छ होइन, थोरैले हुन्छ, दुई लाइन हुन्छ, त्यो दुई लाइनलाई हजुरले व्याख्या गर्नुभयो भने एउटा उपन्यासै तयार हुन्छ। त्यो चिज चाहिँ अरू अरू चिजमा हुँदैन त्यो, होइन। नेपाली भाषा या अरू चिजमा हेरिदिनु भयो भने त्यो चिज हुँदैन अरू भाषामा चाहिँ, होइन। त्यो ज्ञान चाहिँ मलाई संस्कृतले दियो भन्ने लाग्छ है। जस्तो सामान्य भनौँ न, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, होइन। यति एउटा लाइनले अहिले हामी भनौँ न देश छोडेर जानेको लर्को देखिराखेका छौँ, होइन। अनि यो देशलाई, आफ्नो मातृभूमिलाई गाली गर्नेहरूको पनि अर्को जमातै पनि होला, होइन। ती सबै मान्छेहरूको लागि चाहिँ उत्तर दिनको लागि, होइन, यो एउटा सानो जुन फ्रेज छ कति पावरफुल छ हेर्नुहोस् त, होइन। हामीले जति बेला लक्ष्मणले लङ्कामा गएर, होइन, बस्दाखेरि चाहिँ, होइन, अब त्यहाँ सुनै सुनको लङ्का थियो, अब अलिकति मोहित भइहाल्नुभयो, होइन। हामी कहाँ पनि देश छोडेर जाँदाखेरि, विदेशमा जाँदाखेरि मोहित भइहाल्ने, होइन, चलन पनि छ, होइन। जति बेला चाहिँ रामले अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, होइन, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भनेको कुराले चाहिँ त्यो कति पावरफुल छ त, होइन, लक्ष्मणलाई इन्करेज गरेर आफ्नै देश फर्कनको लागि, होइन। त्यो चाहिँ यस्तो चिजहरू चाहिँ संस्कृत धेरै पावरफुल छ भन्ने लाग्छ, होइन। त्यो चिज चाहिँ यसले दियो, सोच शैलीको सोचको विकास गर्न चाहिँ यसले मद्दत गर्यो भन्ने चाहिँ लाग्छ। अर्को चाहिँ हामीले जुन संस्कृतमा जे पढियो, होइन, मैले रघुवंश महाकाव्य, होइन, अनि त्यसपछि लघु सिद्धान्त कौमुदी, अनि त्यसपछि किरातार्जुनियम, होइन, हितोपदेश, होइन, पढियो। हितोपदेशले मान्छेलाई एउटा, होइन, एथिक्स फलो गर्नको लागि, नैतिकवान बन्नको लागि चाहिँ, होइन, त्यसले धेरै प्रेरणा दियो, होइन। अहिले पनि सम्झना लाग्छ, कहिलेकाहीँ कुरा गर्दाखेरि संस्कृतको त्यो भर्स चाहिँ मैले बिर्स्याँ भने पनि त्यसको जिस्ट चाहिँ मलाई थाहा छ, होइन। त्यो चिजहरू चाहिँ ठ्याक्क कुनै घटना हुँदाखेरि चाहिँ त्यो याद आइहाल्छ के। त्यो किन याद आउँछ भने त्यहाँ चाहिँ छोटो दुई लाइनको हुन्छ र त्यसले एउटा जीवनलाई, होइन, अनन्तसम्म लैजानको लागि चाहिँ त्यसले प्रेरणा दिन्छ, होइन, शिक्षा दिन्छ, जुन चिज चाहिँ अरू भाषामा भन्दा संस्कृतमा चाहिँ धेरै छ भन्ने लाग्छ। त्यो मौका चाहिँ मैले प्राप्त गरेँ र मेरो सोचमा, मेरो विचारमा अहिले काहीँ न काहीँ त्यसको छाप छ भन्ने चाहिँ मलाई महसुस भइरहेछ।
सो हजुरको सक्सेस मन्त्र यहाँलाई के के कुराले यो पोजिसनमा पुर्यायो अथवा एउटा नर्मल मान्छे सक्सेसफुल बन्नलाई के के कुरा चाहिन्छ होला सर?
होइन, सबभन्दा पहिलो कुरा त तपाईँ जे गर्नुहुन्छ, होइन, त्यसलाई चाहिँ इन्जोय गरेर गर्नुहोस्, होइन। यदि तपाईँले आफूले गरेको काम तपाईँले मन पराइराख्नु भएको छैन, त्यो काम गर्दाखेरि तपाईँलाई चाहिँ रमाइलो लाग्दैन भने म चाहिँ त्यो काम गर्न छोडिदिनुहोस् भन्छु, होइन। यदि तपाईँलाई मन नपर्दा पर्दै पनि त्यो काम गर्नुभयो भने पहिलो कुरा त त्यसले तपाईँलाई हार्म गरिराखेको छ, दोस्रो कुरा त्यसले संस्थालाई हार्म गर्छ, होइन, र तेस्रो कुरा त्यो संस्थामा काम गर्ने अरू व्यक्तिहरूलाई पनि हार्म गर्छ, होइन। त्यो भएर यदि काम गर्नुहुन्छ, शिक्षण पेसामा आउनुहुन्छ भने त्यसलाई इन्जोय गर्नुहोस्, होइन। गर्नुहुन्न भने नगर्नुहोस् भन्छु म, किनभने त्यसले बच्चालाई पनि जस्टिस गर्दैन, होइन, संस्थालाई पनि जस्टिस गर्दैन।
जिन्दगीको पहिलो कमाइ सर याद आउँछ यहाँलाई?
हस्, याद छ, मैले मेरो जिन्दगीको मेरो पहिलो कमाइ चाहिँ मैले नियुक्ति पत्र पाउँदाखेरि 725 रुपियाँ थियो मेरो तलब।
त्यो के गर्नुभयो होला त्यो?
म होस्टेलमा बसेर पढाउँथेँ, होइन, मेरो त्यो खर्च भएन। मैले त्यो 725 रुपियाँमा मलाई अहिले पनि याद छ, म घर गएँ, होइन, तलब लिएर म घर जाँदाखेरि चाहिँ मेरो हजुरबुवा चाहिँ चियाको पारखी हुनुहुन्थ्यो, होइन। अनि मैले मेरो हजुरबुवाको लागि चाहिँ चियापत्ती र चिनी किनेँ र अनि मैले बाँकी पैसा चाहिँ मैले मेरो आमा र बुवालाई लगेर मैले दिएको थिएँ।
आमा र बुबाले भन्नुभएको कुनै डायलग कुनै बेला जिन्दगीको कुनै कुनै ठाउँमा याद आउँछ यहाँलाई?
अब मेरो बुवाले जसरी आफ्नो छोराछोरी हुर्काउनु भयो, होइन, अहिले फर्केर हेर्दाखेरि चाहिँ हामीलाई एकदमै गर्व महसुस हुन्छ, होइन। दुईटा चिज, उहाँले त्यो पढ्ने वातावरण जुन घरमा सृजना गरिदिनु भयो, मेरो बुवा पनि पढे लेखेकै हुनुहुन्थ्यो, उहाँले आफ्नो छोराछोरी हुर्काउनको लागि चाहिँ उहाँले कहिले पनि जागिर खानु भएन होइन। बुवाले जागिर नखाइकन समय दिएर हामीलाई हुर्काउनु भयो। त्यो हुर्काइले चाहिँ हाम्रो संवेग विकासमा जुन एउटा होल चाइल्ड डेभलपमेन्ट भन्छ नि, त्यसमा चाहिँ काहीँ न काहीँ भूमिका खेल्यो भन्ने लाग्छ मलाई। यदि बुवाले पनि जागिर खान जानुभएको भए, हामी आमासँग मात्रै हुर्केको भए अथवा चाहिँ दुईजना मध्ये एकजनासँग मात्रै हुर्केको भए सम्भवतः त्यसले हाम्रो समग्र विकासमा काहीँ न काहीँ प्रभाव पार्थ्यो होला होइन। परिवारलाई हेर्ने दृष्टिकोणमा, समाजलाई हेर्ने दृष्टिकोणमा त्यसले चाहिँ निकै ठुलो प्रभाव पार्यो भन्ने लाग्छ मलाई चाहिँ होइन। म भनेकै कुरा त मलाई याद छैन होइन त्यति, तर उहाँहरूले जुन वातावरण सृजना गरिदिनु भयो होइन पढ्नको लागि चाहिँ जहिले पनि कहिले पनि नेगेटिभ कुरा गर्नु भएन। हामी पाँचैजना होइन छोराछोरी हुर्किँदै गर्दाखेरि बुवाले आजसम्म पनि मलाई कहिले पनि नकारात्मक कुरा गरेको मलाई याद छैन होइन। कहिलेकाहीँ काम गर्दै जाँदा असफल हुँदाखेरि पनि त्यो खोट लगाउने काम गर्नु भएन होइन, अवगुण देखाउने काम गर्नु भएन होइन, इन्करेज गर्नुभयो होइन, प्रयत्न गर्नुपर्छ, कोसिस गर्नुपर्छ। उहाँको एउटा सोच के थियो भने व्यक्तिको एफोर्टलाई भ्यालु गर्नुपर्छ होइन, रिजल्टलाई होइन भन्ने चाहिँ काहीँ न काहीँ बुवाले त्यो बारम्बार देखाइराख्नुहुन्थ्यो। मेहनत गरेरै पढ्दाखेरि पनि कहिलेकाहीँ राम्रो नम्बर नआउँदाखेरि पनि त्यो चिजले उहाँलाई बोदर गरेन। केले चाहिँ बोदर बढी गर्थ्यो भने नपढिकन बसेको छ र जाँच दिएको छ, रिजल्ट राम्रो आएन भने त्यो त फरक कुरा भयो। मेहनत गर्दा गर्दै भएन भने चाहिँ त्यसलाई सहज र स्वीकार गर्नुहुन्थ्यो, जुन चिज हामीले त्यो सानैदेखि अनुभव गर्न पायौँ होइन। र अहिले पनि हामी अब त्यही चिज हामीले पाएर होला, हामीले हाम्रो छोराछोरी हुर्काउँदाखेरि म कक्षा कोठामा म अहिले पनि विद्यार्थीको रिजल्टलाई भन्दा उनीहरूको प्रोडक्टलाई भन्दा होइन, विद्यार्थीले एफोर्ट लगाएको छ कि छैन, मेहनत गरेको छ भने गर्व गर्नुपर्छ होइन, त्यसलाई भ्यालु गर्नुपर्छ। मेहनत गर्ने मान्छे एक दिन एक दिन पक्कै सफल हुन्छ भन्ने लाग्छ होइन। कहिले पनि त्यो आउट प्रोडक्टलाई हेरेर होइन त्यसलाई भ्यालु गरियो भने चाहिँ कतै न कतै त्यो प्रोसेसमा समस्या हुन्छ कि मेहनत गर्ने उसलाई त के छ भने नम्बर देखाउनु छ होइन, नम्बर देखाउने कुरा अथवा चाहिँ होइन पास गर्ने कुरासँग मात्रै सिकाइलाई जोडियो भने मेहनत गर्दैन। मेहनत गर्न सिकाइयो भने त्यो चिज चाहिँ एकपटक नभए नि सेकेन्ड टाइम त भइ नै हाल्छ भन्ने लाग्छ। त्यो चाहिँ बुवाबाट सिकेँ मैले।
सक्सेसमा हुन्छ नि ह्याप्पिनेस, मनी, फेम, कुनलाई कुनमा राख्नुहुन्छ हजुरले?
खुसी, पैसा र कृति होइन, तिनवटा चिज भन्नुभयो। अब कुनै व्यक्ति खुसी हुनको लागि चाहिँ होइन, अब खुसी त हुनै पर्यो होइन। मान्छे खुसी भएन भने बाँकी चिज चाहिँ त्यसले त्यसको अर्थ छैन होइन। तपाईँसँग अथाह पैसा छ होइन, तपाईँको कीर्ति पनि सबैतिर फैलिएको छ, तर तपाईँ सन्तुष्ट हुनुहुन्न, खुसी हुनुहुन्न भने तपाईँले जीवन चाहिँ कठिनाइ साथ होइन तपाईँले जीवन जिइराखेको जस्तो लाग्छ। एउटा चाहिँ सबभन्दा पहिलो कुरा चाहिँ खुसी हुनु पर्यो होइन। खुसीभन्दा ठुलो अरू केही पनि चिज छैन होइन। तपाईँ पैसा भएर पनि खुसी हुन सक्नुहुन्छ, नभएर पनि खुसी हुन सक्नुहुन्छ होइन। कीर्ति भएर पनि खुसी हुन सक्नुहुन्छ, नभएर पनि खुसी हुन सक्नुहुन्छ। त्यसकारण खुसी चाहिँ मेरो लागि सबभन्दा पहिलो प्राथमिकता हो होइन। मेहनत गरिसकेपछि चाहिएला, बाँच्नको लागि त पैसा चाहिन्छ होइन, तर त्यो पैसा हुँदैमा मान्छे खुसी हुन्छ भन्ने चाहिँ होइन रहेछ नि त, त्यसको त सीमितता नै छैन नि त त्यो चाहिँ होइन। अब कीर्ति भने चाहिँ कस्तो रहेछ भने तपाईँले राम्रो काम गर्नुभयो, तपाईँको कामले समाजमा केही न केही प्रभाव पार्यो भने चाहिँ व्यक्तिहरूले सम्झिन्छन्, समाजले सम्झिन्छ, संस्थाहरूले सम्झिन्छन् होइन। त्यो चाहिँ स्वतः हुने कुरा रहेछ होइन। मलाई फेरि कुनै चिज लेख्दै गर्दा, बोल्दै गर्दा, मैले काम गर्दै गर्दाखेरि मलाई चाहिँ यो पब्लिसिटी होस् भन्ने पनि लाग्दैन होइन। त्यसको लागि म काम पनि गर्दिनँ है। हजुरले हाम्रो स्कुलमा तपाईँ अहिले पनि आएर हेर्नुभयो भने कार्यक्रममा मलाई अगाडि बस्दिनँ म होइन। म पनि त्यहाँ एउटा शिक्षक हो। मलाई चाहिँ कार्यक्रमको हलमा पछाडि बसेर हेर्दाखेरि जति म खुसी हुन्छु, अगाडि बसेर हेर्दाखेरि चाहिँ मलाई त्यति रमाइलो लाग्दैन होइन। त्यो भएर सकेसम्म म चाहिँ यस्तो यो पब्लिसिटीबाट चाहिँ अलिकति नजिकै टाढै बस्न चाहन्छु होइन।
मेरो लागि खुसी होइन, र त्यो पनि संवेगात्मक रूपले खुसी भन्छु म होइन। जस्तो ठुलो चिज चाहिँ अरू केही पनि हुँदो रहेछ।
तपाईँको जिन्दगीमा फेलियरहरू के ओभरकम गर्नुभएको छ, कुनै रिजेक्सनहरू?
यस्तो छ, त्यो डिस्करेज हुने गरी मैले असफलता चाहिँ भोगेको छैन होइन। म कक्षा 1 देखि 10 कक्षासम्म पढ्दाखेरि अब मेरो कक्षामा सबभन्दा सानो उमेरको मै थिएँ। म कहिले पनि कक्षा म फेल भइनँ, कक्षामा राम्रो विद्यार्थीको रूपमा थिएँ, सबैले रोल मोडलकै रूपमा लिन्थे होइन, त्यहाँ त्यति भोग्न परेन। अनि त्यसपछि धेरै ठुलो आशा र सोच पनि थिएन होला, डाक्टर बन्ने इन्जिनियर बन्ने त्यो सोच पनि थिएन, चाहना पनि थिएन। त्यो भएर म जुन शिक्षाशास्त्र संकायमा मैले पढेँ, मैले जे पढेँ म त्यसैमा खुसी भएँ, म जे काम गरेँ मैले त्यसैमा खुसी भएँ होइन। त्यो भएर त्यो डिस्करेज हुने गरी होइन, एकदमै त्यो लघुताभास फिल हुने गरी चाहिँ फेलियर भएको चाहिँ छैन। र मैले फेरि हुन त फेरि मेरो व्यक्तिगत नेचर पनि होला, मैले फेलियरलाई जहिले पनि यो अनादर अपर्च्युनिटी फर लर्निङ होइन, कुनै काम बिग्रियो अथवा म फेल भएँ भने मैले एउटा थप सिक्ने मौका पाएँ भन्ने रूपमा मैले फेलियरलाई एक्सेप्ट गरे भएर पनि त्यसले चाहिँ धेरै असर गरेन होला भन्ने लाग्छ होइन। त्यो भएर मलाई चाहिँ के लाग्छ भने it's okay to make mistakes, गल्ती गर्दाखेरि केही फरक पर्दैन, किनभने मान्छेले सिक्ने भनेको चाहिँ गल्तीबाटै हो। यति चिज हामीले स्वीकार गर्न सकियो भने चाहिँ फेलियर is nothing हुँदो रहेछ।
सरलाई कहिले आफ्नै व्यवसाय गरौँ भन्ने चाहिँ दिमागमा आएन, शिक्षा क्षेत्रमै भए पनि?
आएन होइन, मलाई त्यो चाहिँ कहिले पनि आएन। सायद आउँथ्यो होला पनि, यदि युलेन्स स्कुल नखुलेको भए आउन पनि सक्थ्यो होला। मलाई चाहिँ मैले लामो समय मैले प्राइभेट इन्स्टिट्युसनमा काम गरेँ र एक समयमा पुगेपछि चाहिँ मलाई के लाग्यो भने अब मैले चाहिँ म प्राइभेट संस्थामा मैले काम गर्दिनँ होइन, किनभने प्राइभेट संस्थामा मैले काम गरेँ भने मेरो योगदानले चाहिँ व्यक्तिलाई मात्रै नाफा हुन्छ, समाजलाई, समुदायलाई, राज्यलाई चाहिँ केही पनि हुँदैन भन्ने चाहिँ मलाई लाग्यो होइन। जब हामीले भनौँ न युलेन्स एजुकेसन फाउन्डेसन जुन ट्रस्टको रूपमा स्थापना भयो, त्यसपछि चाहिँ मलाई के लाग्यो भने मैले कुनै काम गरेँ र त्यसको बेनिफिट भयो भने त्यो व्यक्तिको पकेटमा जाँदैन होइन, त्यो चाहिँ त्यही संस्थाको हितमा खर्च हुन्छ, समुदायको हितमा खर्च हुन्छ होइन, समाजको हितमा खर्च हुन्छ भन्ने लागिसकेपछि चाहिँ त्यो आफ्नो निजी व्यापार गर्ने कुरातिर चाहिँ मेरो ध्यान गएन, किनभने पहिला पनि थिएन। मलाई लाग्छ त्यो सानैमा जसरी हुर्कियो नि, हामी हुर्किँदै गर्दाखेरि जागिरे मनस्थितिबाट हामी हुर्क्यौँ, त्यही जागिरे मनस्थितिले नै अब यो अरू चिज क्रिएट गर्ने कुराहरूतिर चाहिँ बन्देज लगायो होला। काम गर्ने हो भन्ने कुरा मात्रै गयो, तर आफूले काम गर्दाखेरि चाहिँ होइन व्यक्तिभन्दा पनि समाज र समुदायको हितमा मैले गरेको काम गयो भने राम्रो हुन्छ भन्ने लाग्यो र यही कुराले पनि त्यतातिर ध्यान गएन होला भन्ने लाग्छ होइन। तर अब अहिले म फेरि हाम्रो यहाँबाट अध्ययन गरेको विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्दाखेरि के पाउँछु भने उनीहरूमा चाहिँ जागिरे मानसिकता छैन होइन। म भोलि यहाँबाट ग्रेजुएट भएर जान्छु, युनिभर्सिटीबाट ग्रेजुएट हुन्छु अनि काहीँ जागिर खान्छु भन्ने सोचका विद्यार्थी छैनन्। उनीहरू चाहिँ अब हामीले जागिर चाहिँ सृजना गर्नुपर्छ होइन भन्ने जुन सोच छ त्यो चाहिँ एकदमै राम्रो लाग्छ। किनभने सायद मेरो जेनेरेसन अहिले जो चाहिँ डिसिजन मेकरहरू हुनुहुन्छ, हाम्रो मानसिकता जागिरे मानसिकता भएको कारणले चाहिँ मलाई लाग्छ मार्केटमा रोजगारी सृजना नभएको हो कि होइन, काहीँ न काहीँ त्यसको कनेक्सन पक्कै छ। अहिले जुन पुस्ताले शासन गरिराखेको छ, यो शासन गर्ने पुस्ता चाहिँ जागिरी मानसिकताको पुस्ता हो होइन, पढेपछि जागिर खाने पुस्ता हो क्या। त्यो भएर जागिर खान मात्रै उहाँहरूको सोच अगाडि बढिराखेको छ। अबको पुस्ता चाहिँ जागिर खाने पुस्ता होइन, जागिर सृजना गर्ने पुस्ता हो। मलाई लाग्छ अबको 10, 15, 20 वर्षपछि चाहिँ हामी कहाँ यहाँ प्रशस्त रोजगारीहरू सृजना हुन्छ जस्तो लाग्छ, किनभने त्यो पुस्ता चाहिँ नेतृत्वमा आउन पर्यो पहिला चाहिँ होइन। र त्यो पुस्ता आइसकेपछि चाहिँ एउटा सानो जागिरको लागि देशै छोडेर विदेश जान पर्ने अवस्थाको चाहिँ अन्त्य हुन्छ होला जस्तो लाग्छ।
जुन पुस्ता हामीले अहिले हुर्काइराखेका छौँ।
सरको फ्युचर प्लान्सहरू के छन्? अबको 15 वर्षको सरलाई हामीले कहाँ भेट्न सक्छौँ सर?
अब यस्तो छ, म शिक्षा क्षेत्रभन्दा पक्कै पनि बाहिर जान्न होइन, म शिक्षा क्षेत्रमै हुन्छु। अब हाम्रो आफ्नै संस्थाको पनि आफ्नै नियम छ होइन, हामी एउटा सर्टेन एजपछि हामी यहाँबाट रिटायर हुन्छौँ। म रिटायर भए पनि शिक्षा क्षेत्रभन्दा बाहिर जाने कुरा चाहिँ हुँदैन होइन। र मलाई कतै न कतै मलाई आफूले जुन सिप मसँग छ, मैले जुन ज्ञान मैले चाहिँ निर्माण गरेँ होइन, यो क्षेत्रमा चाहिँ लामो समय काम गर्दाखेरि र यो ज्ञान र सिपलाई चाहिँ समाज र देशकै लागि चाहिँ खर्च गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ र सायद म त्यही काम गर्छु होला।
र अन्तमा यहाँ हामीलाई हेरिराख्नुहुने दर्शकहरूलाई, अभिभावकहरूलाई यहाँको सन्देश के रहन्छ सर?
हस्, हुन त मैले धेरै कुराहरू होइन, योभन्दा अगाडि हाम्रो कन्भर्सेसनमा थुप्रो चिजहरू आइराखेको छ होइन। मेरो एउटा मात्रै अब अभिभावकहरूलाई होइन, मेरो चाहिँ अनुरोध के छ भने दुई तिनवटा कुरा भनौँ। सबभन्दा पहिलो कुरा, अहिले जुन पुस्ता हुर्किराखेको छ, जन्मिराखेको छ, जसले छोराछोरी हुर्काइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ मेरो पहिलो अनुरोध के हो भने अहिलेको पुस्ता चाहिँ अहिलेको अभिभावकसँग बस्ने भनेको चाहिँ 16, 17, 18 वर्षसम्मको उमेरसम्म मात्रै हामीसँग बस्छन्। त्यसकारण यो 18 वर्ष समय चाहिँ मजाले आफ्नो छोराछोरीसँग बिताउनुहोस् होइन, गुणस्तरीय समय चाहिँ व्यतीत गर्नुहोस् होइन। किनभने भोलि तपाईँको छोराछोरी के बन्ने, कस्तो बन्ने, कहाँ जाने भन्ने कुराको निर्क्योल चाहिँ तपाईँले कसरी आफ्नो छोराछोरी हुर्काइराख्नु भएको छ त्यो कुराले चाहिँ प्रभाव पार्दो रहेछ होइन। अहिले पनि मैले विद्यालयमा हेरेँ भने कक्षामा कुनै विद्यार्थीमा समस्या छ भने त्यो विद्यार्थीको समस्याको जडमा गएर हेर्ने हो भने त्यो विद्यार्थीको घरमा समस्या हुन्छ, अभिभावकमा समस्या हुन्छ, समुदायमा समस्या हुन्छ होइन। त्यसकारण ती समस्या त्यहाँ हल गरेर विद्यालयमा विद्यार्थी आयो भने चाहिँ बल्ल उसलाई चाहिँ हामीले सिकाउन सकिन्छ, उसको समग्र विकासमा काम गर्न सकिन्छ। मेरो पहिलो अनुरोध, आफ्नै छोराछोरीसँग मजाले समय बिताउनुहोस्। त्यसपछि जब उनीहरू अब यो अहिले ग्लोबलाइजेसनको जमानामा होइन, संसारमा कहाँ जान्छन्, के काम गर्छन् होइन, त्यो चाहिँ फेरि भोलि हामीले चाहेर पनि त्यो गर्न सकिँदैन होइन। पहिलो कुरा चाहिँ गुणस्तरीय समय आफ्नो छोराछोरीसँग बिताउनुहोस् भन्ने लाग्छ पहिलो कुरा चाहिँ। दोस्रो, अघि मैले सुरुमा पनि भने, आफ्नो केटाकेटीले कुनै गल्ती गर्दाखेरि त्यसलाई स्वीकार गरौँ होइन। मेरो दोस्रो अनुरोध उहाँहरूलाई, किनभने गल्तीबाटै मान्छेले चाहिँ सिक्ने हो होइन। कुनै पनि नयाँ आविष्कार चाहिँ हजारौँ गल्तीबाट मात्रै जन्मिएको हुन्छ। त्यो चिज जुन वास्तविकता पनि हो भने त्यसलाई स्वीकार्न हामीले आनाकानी गर्न हुँदैन भन्ने लाग्छ दोस्रो कुरा चाहिँ। तेस्रो कुरा चाहिँ आफ्नो छोराछोरी जस्तो छन् त्यस्तै स्वीकार गर्नुहोस् होइन। भनेको अर्थ आफ्नो छोराछोरीलाई अरूसँग तुलना नगर्नुहोस् होइन। हरेक छोराछोरी आफैमा अद्वितीय हुन्छन्, आफैमा युनिक छन् होइन। तपाईँको छोराछोरीले कुनै चिज गर्न सकेनन्, अर्काको छोराछोरीले गर्यो भने उसले पनि गर्नै पर्छ नभन्नुहोस् होइन, किनभने उनीहरू फरक व्यक्ति हुन् होइन। यो समस्या पनि हुँदो रहेछ समाजमा। म कहिलेकाहीँ अभिभावकमा पनि देख्छु, आफ्नो छोराछोरी जस्तो छन् त्यस्तै स्वीकार गर्न नसक्दा फेरि आमा बुवा र छोराछोरी बिच एकदम कन्फ्लिक्ट भएको होइन, फ्यामिली नै होइन ब्रेक गर्ने अवस्थामा पुगेको चाहिँ थुप्रो उदाहरणहरू देखिन्छ होइन। यो चिजबाट चाहिँ हामी माथि उठ्नुपर्छ भन्ने लाग्छ।